लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। फर्स्ट अफ अल मेरो अडियो र भिडियो कस्तो छ साथीहरू, कमेन्ट गरिदिनुहोस् त। यहाँहरूको म कमेन्ट हेर्दैछु है। नमस्कार पदमजी, विनिताजी, विपनाजी लगायत सम्पूर्ण साथीहरू। ल ठिक छ। र सँगसँगै मैले तपाईँलाई के पनि जानकारी गराएँ भने हामी फेसबुक लाइभमा पनि छौँ। तपाईँहरू चाहिँ के गर्नु होला भने पढाइ सेवामा गएर थोरै मैले तपाईँलाई थोरै एउटा कुरा जानकारी गराएँ ल। तपाईँहरू चाहिँ पढाइ सेवामा गएर पढाइ सेवा पेजलाई फलो गर्नुभएकै छ, त्यसलाई पनि एकचोटि सेयर गरिदिनुहोस् ल, ताकि अन्य साथीहरूलाई पनि थाहा होस्, आइडिया होस्, बुझ्दै हुनुहुन्छ। हामी त्यतातिर हाम्रो आफ्नो जुम आइडी पासवर्ड युज गरेर त हामीले हेरि नै रहेछौँ, पढि नै रहेछौँ, ताकि अन्य साथीहरूले पनि हेर्नुहुन्छ। उहाँले आज बिदाको दिन है, यत्तिकै फ्री हुनुहुन्छ होला, उहाँले केही कुरा सिक्नुहुन्छ, आवश्यक लागेको खण्डमा उहाँले हेर्नुहुन्छ, कोही केही कुराहरू सोध्नुहुन्छ। मैले यसरी फेसबुक वाज लाइभमा पनि हेरिरहेको हुन्छु र तपाईँहरूको कमेन्ट ठ्याक्क मेरो अगाडि आउँछ, त्यहाँ पनि म हेरिरहेको हुन्छु है। ल मैले त्यो कुरा तपाईँलाई जानकारी गराएँ। ल फटाफट गर्नुहोस् त साथीहरू, म हेरिरहेको छु है तपाईँहरूको। अनि सँगसँगै तपाईँको चाहिँ हाम्रो यतातिर पढाइ सेवाको एप्लिकेसनमा पनि हुन्छ नै, र फेसबुक पेजमा पनि तपाईँहरूले पढाइ सेवाको फेसबुक पेजमा पनि त्यहाँ पनि एकचोटि सेयर गरिदिनुहोस् त साथीहरू, थोरै म हेरिरहेको छु सर्टसर्टी। अनि अडियो भिडियो त ठिक छ नि होइन? सबैजनाले साथीहरू गर्नुहोस् त एकछिन। यी अघिको यसरी आइसकेको छ है, अहिलेको पनि त्यसरी नै आउँछ। तपाईँले पढाइ सेवा यसरी, यी पढाइ सेवा यसरी सर्च गर्नु होला। ओके गर्नुभयो, ल धन्यवाद। सबै साथीहरूले गर्नुहोस् त फास्ट, म हेरिरहेको छु यहाँ। अनि त्यसपछि अनि यतातिर हामी विषयवस्तुमा प्रवेश गरिहालौँ। ए यहाँ यी यसरी आइसकेको छ, म त्यही हेरिरहेको थिएँ। अब म यहाँको पनि हेर्छु, सँगसँगै तपाईँहरूको त्यहाँ कमेन्ट पनि हेर्छु। अनि यहाँनिर धेरै साथीहरूको कपी आइसकेको छ, त्यसमध्येको चाहिँ कुनै एकजनाको चाहिँ अब कसको पर्छ थाहा छैन मलाई, कुनै एकजना साथीको कपी म लिन्छु। यहाँ मैले एक्जाम अनि लुम्बिनी कोशी फोल्डरै बनाएको छु, लुम्बिनी कुनै एकजनाको ऱ्यान्डमली कुनै एकजना साथीको कपी लिन्छु म है। ल जसको सुकै परोस् है त। नाम नभएको मैले गरेँ, नाम थिएन त्यही भएर मैले गरिदिइहालेँ, किनभने कतिपय कुराहरू अब ठिक छ, अलिकति बेठिक होला के होला कसो होला, त्यो हिसाबले चाहिँ मैले गरिहालेँ। ल म अब दुईतिरै हेरिरहेको हुन्छु है। म तपाईँहरूको चाहिँ यता जुम आइडी पासपोर्टको त्यहाँबाट पनि हेरिरहेको हुन्छु, फेसबुक लाइभको पनि हेरिरहेको हुन्छु, ताकि तपाईँले जहाँबाट जे क्वेसन सोधे पनि म तपाईँहरूको उत्तरहरू सबै कुरा भन्न सकौँ, तपाईँहरूको समस्यालाई समाधान गर्न सकौँ, त्यो हिसाबले है। ल सबै साथीहरू पदम ओझाको मैले यो कसको आयो थाहा छैन, यसमा मैले नाम कसैको देखिनँ। नाम भएकोमा चाहिँ अलिकति कुरा के हुनसक्छ भने मानौ राम्रो छ भने त ल ठिक छ, मानौ अलिकति नराम्रो भएछ भने अलिकति त्यो नाम देखिन्छ नि त। त्यो अघि मलाई फिल भयो तर अब क्लिक गरी त हालेँ, त्यसमा मैले नाम देखिनँ त्यही भएर मैले गरिहालेँ। अब कसको मलाई थाहा छैन, अब जसको सुकै होस् एउटा स्याम्पल हो भनेर बुझ्नुहोस्, क्लियर भयो। र अब पदमजी साथीको, विश्वजीको, निर्मलाजीको, विनिताजीको जो जो हुनुहुन्छ, जतिजना तपाईँहरू सहभागी हुनुहुन्छ, उहाँहरूले त तपाईँले त फिडब्याक त्यो तपाईँको इन्डिभिजुअल कपीमा पाइहाल्नुहुन्छ, टेन्सन लिन परेन है। अब यो कसको थाहा छैन, यो नाम छैन, डाइरेक्ट डेट छ, एक्जाम भनेर यसरी आएछ। अब म यसैलाई बेस मानेर मैले गरेँ। ल साथी, यसमा समस्या छैन नि निर्मलाजी, पदमजी? अब मैले अघि नै तपाईँलाई भनेको थिएँ म ऱ्यान्डमली कुनै एकजनाको लिन्छु, कसको लिन्छु, अब कसको पर्छ पर्छ मलाई थाहा छैन भनेर भनेको थिएँ। र सँगसँगै तपाईँलाई मैले एउटा काम भनेको छु, यसमा तपाईँले पढाइ सेवाको पेजमा गएर सेयर गरिदिनुहोस् त फास्ट। अनि तपाईँहरूले चाहिँ के ध्यान दिनु पर्यो भने लोकसेवा सम्बन्धी चाहे त्यो भ्याकेन्सी होस्, चाहे एक्जामको डिटेल होस्, रिजल्टको कुराहरू होस् या लोकसेवा सम्बन्धी जेसुकै कुराहरू पनि पढाइ सेवामा सबै कुरा टाइममै अपडेट गरे आउँछ। तपाईँहरूले यो पढाइ सेवा पेजलाई लाइक फलो है गर्नुहोला, सँगसँगै अहिलेको लागि सेयर पनि गर्नुहोला है। ल अब म विषयवस्तुमा प्रवेश गरेँ। मैले चाहिँ विगतमा हामीले चाहिँ पढाइ सेवाबाट चाहिँ विगत अघिल्लो शनिबार कति गते भन्दाखेरि 14 गते नै यहाँलाई प्रश्न पठाएका थियौँ। यहाँहरूले सोल्युसन गरेर हामीलाई पठाउनु पनि भयो। त्यसमध्येको चाहिँ एउटा मैले यहाँ यसरी लिएर उपस्थित भइसकेको छु। अब हामी फिडब्याक सेसनमा छौँ। हामी लुम्बिनी प्रदेश पाँचौँलाई मध्यनजर गरेर यो हेर्दैछौँ र यो प्रश्न पनि विगतमा सोधेको प्रश्नहरूलाई नै बेस मानेर डिजाइन गरिएको छ। र लुम्बिनी प्रदेशको सबैभन्दा राम्रो पक्ष के हो भन्नुहुन्छ भने लुम्बिनी प्रदेशको सिलेबस र सङ्घको सिलेबस 95% मिल्छ। तपाईँले कतिको सिलेबस राम्रोसँग हेर्नु भएको छ? म्याक्सिमम मिल्छ, म्याक्सिमम। फरक यति मात्र छ, त्यहाँ लुम्बिनीको कुराहरू केही कुराहरू भनेको छ।
केही कुराहरू लुम्बिनीको कुराहरू राखिदिएको छ, होइन भने ठ्याक्कै तपाईँ सिलेबस हेर्नु, दोस्रो पत्र सेम टु सेम, बुझ्दै हुनुहुन्छ? कल्पनाजीले हो भन्नुभएको छ, ओके thank you. अरू को को साथीहरूलाई थाहा छ? मैले यो किन भने त भन्दाखेरि तपाईँले जसले सङ्घको तयारी गर्दै हुनुहुन्छ उहाँहरूले लुम्बिनीको लागि भनेर छुट्टै तयारी गरेर न परेन, त्यसमा लुम्बिनीको केही विषयवस्तुहरू हेरिदिनु भयो भने पुग्यो। अर्थात् लुम्बिनीको इक्जाम दिनेले सङ्घको पनि इक्जाम दिनु होला, सङ्घको इक्जाम दिनेले लुम्बिनीको पनि इक्जाम दिनु होला। यदि तपाईँलाई जति सक्दो चाँडो जागिर खाने इच्छा छ भने सिलेबस उस्ता उस्तै छ। थोरै मात्र के ध्यान दिनु होला भन्दाखेरि लुम्बिनी प्रदेशको त्यहाँको संगठनात्मक संरचना, त्यहाँको जिल्लाहरू, त्यहाँनिर बासोबास गर्ने जात जातिहरू, धर्म संस्कृति, त्यहाँको भौगोलिक अवस्था, त्यहाँको राजनीतिक अवस्था, त्यहाँको भौगोलिक अवस्था, त्यहाँको सामाजिक सांस्कृतिक अवस्था है, त्यहाँनिरको अन्य रहनसहनको अवस्था, अनि त्यहीँनिर लुम्बिनी प्रदेशकै लागि भनेर बनाएको ऐन, नीति, नियम, विनियम, आदेश, निर्देशन, यो कुराहरू अब कहाँ पाउँछ भन्ने जस्तो लाग्छ भने लुम्बिनी प्रदेशको वेबसाइटमा जाने, त्यहाँनिर सबै कुरा भेट्नुहुन्छ हो। लुम्बिनी प्रदेश लोकसेवा त्यो त्यसमा वेबसाइटमा जानुभयो भने तपाईँले त्यहाँ सबै डिटेल पाउनुहुन्छ, क्लियर भयो। अनि बाँकी कुरा सबै सङ्घको टोटल्ली केही पनि डिफ्रेन्ट छैन हो। कोशीको चाहिँ डिफ्रेन्ट छ, दुईटा पेपर मात्र छ तर डिफ्रेन्ट छ। यो मिल्न त मिल्छ, तर जति यो मधेस प्रदेशको मिल्छ, लुम्बिनी प्रदेशको मिल्छ, त्यति चाहिँ कोशी प्रदेशको मिल्दैन। कोशी प्रदेशको बिल्कुलै डिफ्रेन्ट छ है। तर पनि धेरै कुरा त हेर्नु होला, सिलेबस हेर्नु होला। मैले त्यो लुम्बिनी प्रदेशको फिडब्याक भएको हुनाले मैले ठ्याक्कै लुम्बिनी प्रदेशमा केन्द्रित रहेर म तपाईँहरूलाई विषयवस्तु बुझाउँदैछु। ल ल ल, म सरसरी तपाईँहरूको कमेन्ट पनि हेर्दैछु है, सँगसँगै म फेसबुकतिर पनि अलिकति ध्यान दिँदैछु। ओके, ल ल साथीहरू यो सेयर गर्नुहोस् त फटाफटी। त्यहाँ पनि साथीहरू हेर्दै हुनुहुन्छ, नम्बर बढिरहेछ, यहाँ पनि तपाईँहरू क्रमशः बढिरहनु भएको छ। र यो प्रक्रिया हामी चाहिँ प्रत्येक आज पनि यहाँहरूले प्रश्न पाउनुहुन्छ, पाइसक्नु भएको होला, या पाउनु भएको छैन भने एकछिन यो क्लास सकिन बित्तिकै एकछिनपछि पाइहाल्नुहुनेछ। र अर्को कुरा, यो शनिबार, अघिल्लो शनिबारको फिडब्याक आज हुँदैछ, आजको क्वेसनको फिडब्याक आउने शनिबार हुन्छ। तपाईँले चाहिँ के गर्नु होला भन्दाखेरि यसमा जोडिनु होला। कोही साथीहरूले चाहिँ क्लास लिनु भएको छैन भने पढाइ सेवामा विभिन्न सेवा समूह उपसमूहहरूको क्लासहरू भइरहेछ है, तपाईँले त्यसमा जोइन हुन सक्नुहुन्छ। निजामती सेक्टरको, निजामतीको सबै के अरे शाखा अधिकृत खरदार नासु, यता प्रदेश स्तरको सातवटै प्रदेशको, मैले सबैको नाम भनिनँ, सातवटै प्रदेशको चौथो, पाँचौँ, सातौँ, अनि शिक्षक सेवाको मावि, निमावि, प्रावि, प्रास, बिनी, त्यसपछि यतातिर हाम्रो लाइसेन्स है, त्यसपछि यतातिर सुरक्षा निकायको असै अनि इन्सपेक्टर, अनि हिजो भर्खर खुलेको भ्याकेन्सी छ सुरक्षा निकायको, त्यसमा पनि टेक्निकलतिर भ्याकेन्सी खुलेको छ, लगायत सबैको कक्षाहरू भइरहेछ। तपाईँले चाहिँ यदि कोही कक्षा लिन चाहनुहुन्छ भने तपाईँले सम्पर्क गर्दा हुन्छ। अब विषयवस्तुमा प्रवेश गरेँ। अब मैले यो सबै पास्ट क्वेसन मैले अघि भनिसकेको छ है। क्वेसन एक्समा पाइहाल्नुहुन्छ विश्वजी। अब टाइप गर्न पर्यो, आज शनिबारको दिन हो, बिदा बस्नुभएको छ होला, के छ होला होइन, अनि त्यसपछि सरले पठाउनु भएको छ कि छैन त्यो पनि कुराहरू छ नि त। अब क्वेसन हेर्न पर्यो, त्यसपछि बनाएर तपाईँलाई पठाइदिन पर्यो, अनि त्यसपछि तपाईँसँग एक हप्तासम्म टाइम रहन्छ। तर तपाईँले स्क्यान गर्दाखेरि एकदम सिधा स्क्यान गर्ने। अघि मैले एउटा स्याम्पल पनि भन्दै थिएँ, जुनको क्लिक गरेको थिएँ त्यसैको मिलेको रहेन रहेछ। अनि तपाईँले स्क्यान गर्दाखेरि क्रप गर्ने साइडको कुराहरूलाई, यो फेरि स्क्यान ठिक छ, झट्टै हेर्नुहोस् त, एकदम राम्रो छ, एकदम राम्रोसँग मिलाउनु भएको छ क्या स्ट्रक्चर। यो कुराले ध्यान दिनु होला। अहिले उत्तर त हेरेको छैन, मैले सरसर्ती भनेको मात्र हो, बुझ्दै हुनुहुन्छ। ल अब म विषयवस्तुमा प्रवेश गरेँ। हामीले लुम्बिनी प्रदेशको प्रश्न यहाँ राखेका थियौँ र त्यसमा चाहिँ सेट, पहिलो सेट भन्दा पनि हुन्छ र हुन त यो मेरो लागि मैले चाहिँ बनाएको पहिलो सेट हो, विगतमा अन्य सरहरूले त गरि नै रहनु भएको छ, प्रत्येक हप्ता भइ नै रहेछ। ल अब अगाडि बढेँ। ल तपाईँलाई केही छ भने प्रश्न फ्रेन्डली सोध्नु होला। अब म चाहिँ अब यो कसको कपी हो मलाई थाहा छैन, नाम यहाँनिर छैन र नाम नभएको पनि राम्रो है, एक हिसाबले नाम नभएको पनि राम्रो, किनभने राम्रो छ भने त ठिक छ, मानौ केही कमी कमजोर छ भने सरले अब यहाँ हेरिरहेछ, नाम सबै साथीले थाहा पाउनुहुन्छ, अलिकति नराम्रो हुनसक्छ कि भन्ने हिसाबले चाहिँ मैले अघि हेरेँ कसकोमा नाम छैन त्यही मैले क्लिक गरिहालेँ। ल अघि एकजना साथीले मेरो गर्नु भन्नुभएको थियो, अगाडि नै त्यो कमेन्ट गर्नुभएको, म उहाँकै खोजेर निकाल्थेँ होला, खैर केही छैन, अगाडि बढेँ। ल अब हेर्नुहोस् त प्रश्न नम्बर 1 को उत्तर भनेर गरेको छ है। पहिला मलाई प्रश्न नम्बर 1 को ओके ल क्वेसन के छ भन्दाखेरि भौगोलिक संरचनाको आधारमा, ध्यान दिएर सुन्नुहोस् है, म तपाईँलाई प्रश्न पनि भन्दैछु। यहाँ त डाइरेक्ट प्रश्न नम्बर 1 को उत्तर भनेर डाइरेक्ट एन्सर छ। अब प्रश्न 1, पहिलो प्रश्न के छ भन्दाखेरि भौगोलिक संरचनाको आधारमा, ध्यान दिएर सुन्नुहोस् है, भौगोलिक संरचनाको आधारमा नेपाललाई कति भागमा विभाजन गर्न सकिन्छ, क्षेत्रफल सहित लेख्नुहोस् भनेर भन्दैछ है। साथै हिमाली क्षेत्रका मुख्य विशेषताहरू उल्लेख गर्नुहोस्। यही टपिक ठ्याक्कै हाम्रो दोस्रो पत्रको प्रथम खण्डको 1 नम्बरमा यही टपिक राखेको छ है। भौगोलिक अवस्थाको स्वरूप, किसिम र विशेषता भनेर छ, त्यहीबाट यो क्वेसन हो। यही सिलेबस फेरि यता लुम्बिनी प्रदेशको पाँचौँको दोस्रो पत्रको फर्स्टमै राखिदिएको छ है। मेरो सर नेम लेख्न भुलेछु हो र निर्मलाजी, तपाईँको हो? ल, निर्मलाजीको परेछ, खैर केही छैन। ल, यहाँ अब उहाँले मेरो कपी हो भनिसक्नु भएको छ। ल निर्मलाजी, तपाईँको स्ट्रक्चर राम्रो छ। अब कन्टेन्ट चाहिँ हेरौँ के लेख्नु भएको छ। पहिलो प्रश्न बुझ्नुभयो नि, के भनेको छ भने भौगोलिक संरचनाको आधारमा नेपाललाई कति भागमा विभाजन गर्न सकिन्छ? अनि क्वेसनले क्लियरली भनेको छ क्षेत्रफल सहित लेख्नुहोस् भनेको छ। साथै हिमाली क्षेत्रको मुख्य विशेषता। ओके, हुन्छ हस् पदमजी, हुन्छ हस्। नेक्स्ट पदम ओझाको बुझ्नु हस् हस्। यो पछि म नेक्स्ट चाहिँ हजुरकै खोजौँला पदमजी, अहिले चाहिँ यसको हेरौँ ल। ल अगाडि बढौँ। प्रश्न नम्बर 1 भनेर उत्तर गर्नु भएको छ, भौगोलिक संरचनाका आधारमा नेपालको विभाजन भन्नुभएको छ, ठिक छ, हेडिङ राम्रो लेख्नु भएको छ। नेपालको भौगोलिक बनावट अनुसार हिमाली पहाड, हिमाल पहाड र तराई गरी 3 भागमा देखिरहनु भएको छ नि होइन? ओके, ल 3 भागमा चाहिँ विभाजन गरिएको छ भन्ने कुरा निकाल्नु भएको छ, जसलाई तलको तालिकाद्वारा प्रस्तुत गर्न सकिन्छ भन्नुभएको छ। अनि तालिका बनाउनु भएको छ, विवरण या आधार आदि इत्यादि भनेर। अनि हिमाली प्रदेश, पहाडी प्रदेश, तराई प्रदेश। हाम्रो क्वेसन के थियो भने भौगोलिक संरचनाको आधारमा भन्ने हिसाबले उहाँले भौगोलिक कुराहरू गर्दै हुनुहुन्छ, सँगसँगै क्षेत्रफलको कुरा पनि छ। अब हेरौँ उहाँले के के लेख्नु भएको छ। अब क्षेत्रफल, हिमाली प्रदेश, पहाडी प्रदेश, तराई प्रदेश, अनि क्षेत्रफल 15 68 17 ठिक छ, जिल्ला 21 21 35 ठिक छ, हावापानी हिमाली टुन्ड्रा शासकीय भन्ने कुरा लेख्नु भएको छ, गर्मी उचाइको कुरा गर्नुभएको छ 3300 8000 6000 3300। ल ठिक छ। यस्तो यहाँनिर चाहिँ साथी कुनै कुनैमा चाहिँ यसमा चाहिँ तपाईँले यस्तो अवस्थामा यो लेखेको ठिक छ, तर करिब गरिदिनु होला, किनभने काहीँ काहीँ तपाईँले 3000 देखि लिएर त्यसपछि यतातिर के अरे यो 3300 8848 त्यो 600 3300 अनि 59देखि 600 अनि उचाइ अनि हिमाली प्रदेश। अब हिमाली प्रदेशको चाहिँ यो 3300बाट नभएर चाहिँ हाम्रो बढी छ 5000 के अरे 3300देखि लिएर यसमा चाहिँ यसरी ध्यान दिनु होला ल तपाईँहरूले। काहीँ काहीँ चाहिँ 3000 छ, काहीँ काहीँ चाहिँ 3350 छ हो। त्यो भएको हुनाले तपाईँले यस्तोमा करिब भन्ने बुझ्नुभयो। अब म नाम चाहिँ भनिनँ, तपाईँले आफै बुझ्ने है, करिब भनेर भन्ने, किनभने काहीँ 3350 हुन्छ, काहीँ 3000 छ, विभिन्न रिफरेन्स डाटामा विभिन्न उत्तरहरू भनेको छ। त्यही भएर तपाईँले चाहिँ ठ्याक्कै यसमा चाहिँ करिब भन्नु होला, बाँकी त ओभरअल ठिक छ। अनि जनसङ्ख्या कुरा गर्नुभएको छ, यो पनि ठिक छ। ओके, ल अब हिमाली प्रदेशका विशेषताहरू भनेर भन्नुभएको छ। अनि अर्को कुरा नि यहाँ जनसङ्ख्या, जनघनत्व, जनसङ्ख्या, उचाइ, जिल्ला, हावापानी। अनि क्वेसनले चाहिँ तपाईँलाई चाहिँ के भनेको छ त भन्दाखेरि यसको चाहिँ क्षेत्रफल सहित भनेर भन्दैछ। यहाँ क्षेत्रफलको कुरा चाहिँ क्षेत्रफल प्रतिशतमा आएको छ है। अब क्वेसनले क्षेत्रफल भनिसकेपछि प्रतिशत सँगसँगै नम्बरमा पनि लेख्नु होला है, क्षेत्रफल प्रतिशत, किनभने क्वेसनले किटान गरेको छ क्षेत्रफल सहित भनेपछि तपाईँले चाहिँ क्षेत्रफल यो गर्नुभएको छ, तर त यो गर्नुभएको ठिक छ, तपाईँले चाहिँ क्रमशः 1 2 3 भन्ने या फिर तपाईँले यो हिमाल पहाड तराई भन्नुहुन्छ, त्यसपछि सबै प्रदेशको नाम लेख्नु, जस्तै मानौ यो हिमाल, यो पहाड, यो तराई। बाँकी साथीले ध्यान दिएर सुन्नु होला। त्यसपछि क्षेत्रफल भनिहाल्नुहुन्छ, किनभने क्वेसनले किटान गरेको छ क्षेत्रफल सहित, बाँकी अरू कुराहरू पनि एड गर्नुभएको छ, त्यो कुरा ठिक छ, not bad. तर क्वेसनले के भने हुन्छ, लोकसेवामा जहिले पनि मागेको लेख्ने हो, मागेको लेख्ने अनि टाइम र मार्क्सले साथ दिन्छ भने अनि अरू कुराहरू लेख्दा समस्या छैन, तर मागेको लेख्ने, क्वेसनले मागेकै छ क्षेत्रफल, क्षेत्रफलको कुरा लेख्ने, हिमालको कति छ, पहाडको कति छ, तराईको कति छ निकाल्ने, अनि त्यसपछि यही क्षेत्रफलको कुरालाई प्रतिशतमा पनि लेखिदिने, झन् राम्रो। तपाईँले त यो क्षेत्रफल नलेखिकन डाइरेक्ट तपाईँले प्रतिशत लेख्नु भएको छ। अब क्षेत्रफल डाटाको अलिकति ठुलो भएर सायद त्यो पनि होला। अनि कैफियतमा चाहिँ अन्य मानव केही कुराहरू एक्स्ट्रा केही कुराहरू छ भने त्यो कुरालाई हामी यसमा मेन्सन गर्न सक्छौँ। ल यो स्ट्रक्चरले गर्नुभयो भने तपाईँले जस्तै क्षेत्रफल अनि प्रतिशतमा पनि अनि कैफियतमा या अन्य भनेर गर्नुहुन्छ, अनि यतातिर चाहिँ हिमाल पहाड तराई भनेर गर्नुहुन्छ। बाँकी उहाँले गरेको ओभरअल ठिक छ। अब यसमा चाहिँ हिमाल पहाड तराईको भन्ने, बाँकी उहाँहरूको ठिक छ। अब यसमा चाहिँ तपाईँले यो जस्तै अब यो तरिकाले जान्नुभयो भने तपाईँले सिरियल नम्बरमा 1 2 3 भन्नुहुन्छ, अनि त्यसपछि प्रदेशमा चाहिँ अब तराई प्रदेश, पहाड प्रदेश, हिमाल प्रदेश भन्नुहुन्छ या माथिबाट तल आउँदा पनि हुन्छ, हिमाल प्रदेश, पहाड प्रदेश र तराई प्रदेश गर्नुहुन्छ। अनि क्षेत्रफल, अब एकदम ध्यान दिएर सुन्नुहोला। अब हिमाली प्रदेशको क्षेत्रफल भन्ने हो भने 33,116.48, अनि कैफियतले यो कुरालाई क्लियर गर्छ म्याग्दी सहित है। अनि त्यसपछि अर्को भनेको पहाडी प्रदेशले अनि कति त भन्दाखेरि 89,043 है, अनि 0.52, अनि लगभग यसको म्याग्दी बाहेक भनेर भन्यो भने 57.52% भन्ने क्षेत्रफल। अब तराई प्रदेशको भन्यो भने 25,021 है, यो भनेको 17%। यसरी भन्दा पनि भयो या यो तरिकाले जाँदा पनि हुन्छ, केही पनि फरक पर्दैन। कैफियतमा एउटा चाहिँ म्याग्दी बाहेक र अर्को भनेको म्याग्दी सहित भनेर गर्दाखेरि अहिले मैले भनेअनुसार गर्दा भयो, होइन भने उहाँले गरे अनुसार ठिक छ, समस्या छैन। अनि त्यसपछि त्यति भइसकेपछि हिमाली प्रदेशका विशेषता लेख भनेर भन्दैछ। अब हिमाली प्रदेशको कुरा गरौँ ल। हिमाली प्रदेशमा के छ, के भइरहेछ होइन, त्यहाँनिर भएको मुख्य कुराहरू के के छ त्यो कुराहरू हेरौँ। हिमाली प्रदेशका विशेषता भन्नुभएको छ, राम्रो हेडिङ लेख्नुभएको छ। त्यसपछि समुद्र सतहबाट 3300देखि यस्तोमा चाहिँ तपाईँले करिब भनिदिने, बाँकी ठिक छ है। अब यो तपाईँले 3000देखि लिएर 8848.8 छ, यहाँ पोइन्ट यहाँनिर छुटेछ तपाईँको सायद। ल, मिटर उचाइसम्म फैलिएको नेपालको भूगोल 15% भाग ओगटेको यस प्रदेशको 6.08% ठिक छ। 21वटा जिल्ला ओके। हावापानी भन्ने कुरा निकाल्नु भएको छ, कोणधारी वनको कुरा निकाल्नु भएको छ, पर्यटकको लागि उपयुक्त भन्नुभएको छ, खेतापातीको लागि उपयुक्त भन्नुभएको छ। ओके, एकदम राम्रो, एकदमै राम्रो। ल, तपाईँले लेखेको एकदमै राम्रो छ। सँगसँगै यसमा चाहिँ अब हामीले चाहिँ यो 3350 या 3351देखि या तर जे लेखे पनि तपाईँले 3000 गरे पनि, 3350 गरे पनि, 3351 गरे पनि तपाईँले एउटा वर्ड करिब लेख्न छोड्नुहुन्न, बुझ्नुभयो? करिब भनेर राख्ने। त्यसपछि अरू कुरा ठिक छ। अब यसको चाहिँ नेपालको 17% भूभाग ओगटेको छ। अब नेपालले भूभागको 15% भाग ओगटेको छ भन्नुभएको छ, यसको चाहिँ 17% भन्ने। ल, डाटामा चाहिँ अलिकति राम्रोसँग ध्यान दिनु होला। क्लियर भयो? हामीलाई हिमाली प्रदेशको सोधेको छ, हिमाली प्रदेशको चाहिँ त्यति हो भनेर बुझ्नु होला। क्लियर भयो? अनि अर्को कुरा चाहिँ यसको 17% भन्ने, अनि 609 सायद त्यो ठिक छ तपाईँको। 609 कहाँ देखे जस्तो लाग्छ, त्यस 609 नै 608 छ, यो 609 या काहीँ काहीँ तपाईँले 608 देख्नुभयो होला। खैर केही छैन, केही फरक परेन, ठिकै छ। अनि अर्को कुरा उत्तरी क्षेत्रको तिब्बती दक्षिण सिमानामा फैलिएको, जस्तै अब हिमाली प्रदेश भन्न बित्तिकै कहाँदेखि कहाँसम्म भन्दाखेरि नेपालको सबैभन्दा उत्तरी प्रदेश त भयो, सँगसँगै पहाडी प्रदेश र यतातिर चीनको स्वशासित क्षेत्र तिब्बतको बिचमा अवस्थित भूभाग हो नि त खासमा हिमाली प्रदेश हो। त्यो कुराहरू भएको भए अझ बेटर हुन्थ्यो। बाँकी तपाईँको राम्रो छ। अनि पर्यटकको कुरा निकाल्नु भएको छ, सर्वोच्च शिखर। अब यसमा चाहिँ सर्वोच्च शिखरको कुरा पनि निकाले झन् राम्रो लगायतका कुराहरू छ। र अब हेरौँ निष्कर्ष उहाँले लेख्नु भएको छ कि छैन है। यसरी भौगोलिक हिसाबले विविधतापूर्ण नेपालको भौगोलिक विभाजन अनुसार भौगोलिक विशेषताहरू रहेका छन्। यस विशेषताहरूलाई सम्भावनाको रूपमा लिएर उपयोग गर्नुपर्ने देखिन्छ। हो, राम्रो लेख्नु भएको छ, एकदम के अरे पोजिटिभ वेमा लेख्नु भएको छ। क्लियर भयो? एकदमै पोजिटिभ वेमा लेख्नु भएको छ। यसरी नै गर्नु। उहाँको स्ट्रक्चर एकदम राम्रो छ, ओभरअल ठिक छ है, एकदमै राम्रो लेख्नु भएको छ। यसलाई अलिकति ध्यान दिनु होला र यो डाटाहरूमा चाहिँ अलिकति थोरै ध्यान दिनु होला, बाँकी एकदमै ठिक छ। अब यो चाहिँ तपाईँले धर्को तान्नु भएको छ हो, धर्को जस्तो लाग्यो। भर्सक तपाईँले धर्को इक्जाममा नलेख्ने, नतान्ने, तान्दा गल्ती छैन। फेरि मैले के भनिरहेको छु, तान्दा गल्ती होइन, तर तपाईँहरू के बुझ्नुहोस् भने भोलि तपाईँ कार्यालयमा जागिर गर्न थाल्नुभयो भने ध्यान दिएर सुन्नु है। अहिले म भन्दैछु भरतजी, क्रमशः आउँदैछ है, म त्यो मार्क्सको कुरा पनि पुरा गर्दैछु पप्पुजी, ध्यान दिएर सुन्नु होला। भर्सक नगर्दा राम्रो, ध्यान दिएर सुन्नु है, भर्सक नगर्दा राम्रो। त्यो के गर्न सकिन्छ त भन्दाखेरि जस्तो एकदम फास्ट तरिकाले फटाफट गर्ने, जस्तो मैले एउटा स्याम्पल तपाईँलाई ठाउँको ठाउँ यसरी भाँच्ने अनि यसरी बिचमा लेख्ने क्या ठ्याक्क। भर्सक धर्को नतान्ने, तर धर्को तान्यो भने के गल्ती हुन्छ त? हुँदैन, गल्ती हुँदैन, नराम्रो पनि मानिँदैन। भर्सक नगर्दा राम्रो, किन भन्दाखेरि भोलि तपाईँको कार्यालयमा काम गरेर अहिले त ठिकै कम्प्युटरबाट सबै कुराहरू भइहाल्छ, अनि त्यो A4 size पेपरमा लेख्नुपर्छ, त्यही त्यसरी नै भाँचेर गर्नुपर्छ। अब तपाईँ कहाँ पेन्सिल खोज्न जानुहुन्छ, कहाँ तपाईँले चाहिँ पेन अब त्यत्तिकै तान्यो भने बाङ्गो टिङ्गो हुने डर, त्यही भएर चाहिँ अहिलेदेखि नै प्र्याक्टिस गर्ने। के बुझ्ने त भन्दाखेरि ठ्याक्कै अब कर्मचारीको लागि पढ्दैछौँ नि त, जे बेस्ट हुन्छ त्यही गर्ने, क्लियर हो? त्यही भएर भर्सक धर्को नतान्दा राम्रो हुन्छ।
ल, उहाँको यो उत्तरमा चाहिँ म गेस गर्नु त कति मार्क्स आउँछ होला, गेस गर्नु त। मजाले मिल्छ नि, गर्ने नै त्यसरी नै हो नि, यसरी नै गर्ने हो। तपाईको जुन कपी आएको हुन्छ यसरी भाँच्ने हो। 2.5। ओके, अरू साथी गेस गर्नुहोस् त कति आउँछ होला। 2.5, 2.5 टु 3, 3। ओके, अरू साथीहरू 3। ल फास्ट गर्नुहोस् त। 2.50, 2.75। ओके, ल उहाँको यो पहिलो प्रयास हो, त्यो भएको हुनाले मैले चाहिँ 3 दिएँ है, 3 दिएँ। थोरै मात्र ध्यान दिएको 3.5 पनि दिँदा समस्या नहुने, 3.2.25 या 3.20 या 3। स्ट्रक्चर ओभरअल राम्रो छ, ठ्याक्क टाइम र मार्क्सलाई मध्यनजर गरेर लेख्नु भएको छ, धेरै यताउता हुनु भएको छैन, आउट अफ ट्र्याक जानु भएको छैन, एकदम फोकस टाइम र मार्क्सलाई मध्यनजर गरेर जति गर्नुपर्ने त्यति नै, दायाँ बायाँ यताउता केही गर्नु भएको छैन, एकदम ठिक छ। तर थोरै डाटा चाहिँ अलिकति ध्यान दिनु होला है, थोरै। ल बधाई, अगाडि बढे, बधाई दिइहाल्नु भएछ होइन। र 3 आउनु भनेको राम्रो, किनभने 70% भन्दा बढी मार्क्स दिन मिल्दैन। 5मा 70% भनेको 7 पञ्चे 35, 3.5 हो। अब 3.5 नआएर 3 आयो, not bad, राम्रो हो है। अगाडि बढे। ल दोस्रो नम्बरको प्रश्न अब के रहेछ हेरौँ ल। ल उहाँको अर्को पक्ष पनि राम्रो भन्दै, ल अर्को पक्ष पनि राम्रो भन्दै, जस्तै यहाँ यति धेरै ठाउँ बाँकी रह्यो नि, यहीँबाट पनि स्टार्ट गर्दा हुन्थ्यो, तर भर्सक नगर्ने, त्यति राम्रो देखिँदैन, बुझ्नुहुन्छ। यहीँबाट पनि स्टार्ट गर्दा हुन्थ्यो, जस्तै यहाँ प्रश्न नम्बर 1 सक्यो भने यहीँबाट हामी प्रश्न नम्बर 2 भनेर जान सक्थ्यौँ नि त, तर उहाँले गर्नु भएको छैन, त्यो राम्रो पक्ष हो, बुझ्दै हुन्छ। अब कपी चेक गर्ने साथीले के गर्नुहुन्छ भने जस्तै जुन गार्ड जो बस्नुहुन्छ नि, ठ्याक्क यसरी कोरिदिनुहुन्छ के, बुझ्दै हुन्छ। ठ्याक्कै यसरी नै गर्ने फाइनल इक्जाममा कस्तो राम्रो एट्र्याक्टिभ देखिएको छ। हो त्यही भएर मैले अलिकति मार्क्स, होइन भने म 2.75 मार्क्स दिन खोजेको थिएँ। यसो हेरेँ ओभरअल स्ट्रक्चर बबाल राम्रो छ क्या, लोकसेवाको स्ट्रक्चर राम्रो मेन्टेन गर्नुभएको छ, त्यो भएको कारणले मैले चाहिँ र उहाँले पहिलोचोटि गरे, मेरो फिडब्याक क्लासको पहिलो हो, हुन त उहाँले धेरै पटक गरिसक्नु भएको होला होइन, अन्य सरहरूले हेर्नुभएको होला, मेरो लागि पहिलो भएको हुनाले उहाँलाई चाहिँ मैले चाहिँ अलिकति थोरै बढाएर नै दिएको है, मोटिभेट होस् भनेर, बाँकी साथीहरूलाई पनि गाइड होस् है। ल प्रश्न नम्बर 2 को उत्तर, अब प्रश्न नम्बर 2 को उत्तर के को प्रश्न के रहेछ हेरिहालौँ ल। यो अस्ति तपाईँलाई लेखेर पठाएको क्वेसन हो के। ओके ल प्रश्न नम्बर 2 मा चाहिँ नेपालको हावापानीको मुख्य विशेषता उल्लेख गर्दै, ध्यान दिएर सुन्नु है, एकदम ध्यान दिएर सुन्नु होला। र यो सङ्घमा पनि मिल्छ, हाम्रो लुम्बिनी प्रदेशको हुबहु मिल्छ, त्यही भएर तपाईँले एकदम मजाले ध्यान दिने। र अन्य स्थानीय तहको पनि टपिक मिल्छ, यो भनेको एकदम कमन टपिक हो, सङ्गठित संस्थाहरूतिर पनि मिल्छ, जस्तै नेपाल विद्युत प्राधिकरणमा पनि यो सिलेबस छ, धेरैतिर मिल्छ, जीकेमा पनि यो टपिक छ है, त्यही भएर एकदम ध्यान दिएर सुन्नु होला। क्वेसन 2 नम्बरको क्वेसन के थियो भन्दाखेरि नेपालको हावापानी मुख्य विशेषताहरू है उल्लेख गर्दै कुन तत्त्वले हावापानीलाई प्रभाव पार्दछ उल्लेख गर्नुहोस्। अब यसमा चाहिँ विशेषतामा 3 मार्क्स भनेको छ अनि तत्त्वमा 2 मार्क्स भनेको छ। यो मार्क्सलाई ध्यानमा राखेर लेख्न पर्यो, अर्थात् पहिलो क्वेसनको वेटेज मार्क्स बढी दिने, त्यसपछिको प्रश्नमा चाहिँ अलिकति कम गर्ने भनेको छ। राम्रो हो, बिस्तारै सुधार गर्दै जान्छ। हजुरको फिडब्याक क्लासमा के भन्नुभयो, लामो कमेन्ट लेखेपछि मजाले पढ्न पर्छ क्या फेरि। हजुरको फिडब्याक क्लासमा परिएन, नेक्स्ट विक मेरो कपी चेक गर्नु हुन्छ दिपाजी, नेक्स्ट टाइम चाहिँ म हजुरकै कपी लिने प्रयास गरौँला है। अहिले चाहिँ अब हाम्रो साथीकै कपी हेरौँ न त है, जस्ट एउटा कपी हेरिसकेपछि के हामीलाई आइडिया, मेन आइडिया चाहिएको हो नि त, बुझ्नुभयो नि, मेन आइडिया चाहिएको र यसो सुरुवाती चरणमा चाहिँ कमी कमजोरी हुनु स्वाभाविक हो। क्लियर भयो दिपाजी? ल ठिक छ, अगाडि बढेँ ल। मैले अघि नै प्रश्न के भनिसकेको छ भने नेपालको हावापानीको मुख्य विशेषताहरू उल्लेख गर्दै यसलाई प्रभाव पार्ने तत्त्वहरू के के हुन् उल्लेख गर्नुहोस् भन्ने क्वेसन। अब अघि चाहिँ मैले साथीको क्वेसन एन्सर हेरेर अनि मैले केही कुराहरू भनिदिएको थिएँ, अहिले चाहिँ म तपाईँलाई सर्ट सर्ट पहिला मै भनिदिन्छु, त्यसपछि यहाँनिर कति मिल्यो कति मिलेन तपाईँहरू आफै एकचोटि हेर्न भन्छु, अनि तपाईँलाई आफै भन्छु ल यति हुँदाखेरि कति मार्क्स दिन पर्छ होला, कति दिनु पर्दा ठिक होला भनेर म सोध्छु। त्यो किन भन्दाखेरि तपाईँहरूले लेखिसकेपछि तपाईँलाई पनि आइडिया होस् कि मैले लेख्दाखेरि कतिको मार्क्स पाउने, त्यो क्यापेसिटी पनि बिल्ड होस् भन्ने हिसाबले म यो दोस्रो प्रश्नलाई म त्यसरी गर्छु ल।
बुझ्नुभयो नि? यो तरिका ठिक छ दिपाजी, निर्मलाजी, दिपाजी, अरू साथीहरू जतिजनाले हेर्दै हुनुहुन्छ, पदमजी, नर्मदाजी, विनोदजी है। ल अब मैले चाहिँ पहिला चाहिँ यसको सर्टसर्टी म आफै एन्सर भनिदिन्छु है, त्यसपछि उहाँको म हेर्छु हैन। अनि सर्टसर्टी हेरिसकेपछि अनि तपाईँलाई नै सोध्छु, ल कति मार्क्स दिनुहुन्छ तपाईँ हुनुभयो भने। अनि त्यति भइसकेपछि तपाईँले जब घरमा प्र्याक्टिस गर्नुहुन्छ नि, अनि तपाईँले नहेरिकन लेख्नुभयो, अनि त्यसपछि सर हेर्नुहुन्छ, अनि तपाईँले आफै ल यसको कति मार्क्स आउँछ होला, ल यति मार्क्स आउँछ होला, अनि त्यो सबै जोड्दै जाने। अनि तपाईँको 50को आसपास आइरहेछ कि छैन, आइरहेछ भने गुड, छैन भने मेहनत गर्न पर्यो। क्लियर हुनुभयो? एटलिस्ट मिनिमम 50% चाहिँ कट्नुपर्छ है, कोसिस हाम्रो त्यो हुनपर्छ। ल त्यो तपाईँलाई आइडिया होस् न त, हामी त यसरी प्रत्येक हप्ता त जोइन हुन्छौँ, गरी त रहा हुन्छौँ। सँगसँगै मेन उद्देश्य भनेको तपाईँलाई सिकाउनु हो नि त, तपाईँलाई आइडिया दिनु हो नि त। ल अब म सरसर्ती म तपाईँलाई चाहिँ यसलाई कसरी लेख्न सकिन्छ भन्ने कुरा उहाँको एन्सर पढ्नुभन्दा अगाडि पहिला मेरो थोरै ध्यान दिएर सुन्नुहोस्। सुरुको प्रश्न 3 मार्क्सको, त्यसपछिको तलपट्टिको 2 मार्क्सको भनेको छ र सँगसँगै म तपाईँहरूको कमेन्ट पनि हेर्दैछु। ल हो, टाइम र मार्क्सलाई मध्यनजर गरेर लेख्ने है, टाइम र मार्क्सलाई मध्यनजर गरेर लेख्ने। र यो लुम्बिनी प्रदेशको मार्क्स कति, टाइम कति छ भन्नुहोस् त, कति हो? ठ्याक्कै सँग जस्तै छ, 2 घन्टा 30 मिनट, अर्थात् 6 दुनी 12, 30ले 150 भनेपछि हाम्रो 10 मार्क्सको 15 मिनट अनि 5 मार्क्सको 7.5 मिनट। क्लियर हुनुभयो? भनेपछि त्यही हिसाबलाई मध्यनजर गरेर अब तपाईँ हामीले उत्तर लेख्न पर्यो। अब म यतातिर आएँ ल, अब चाहिँ म तपाईँहरूको कमेन्ट पनि हेर्दैछु, सँगसँगै यतातिर यसलाई पनि टक्क अगाडि राख्नु पर्यो, कस्तो के छ भनेर। कोही साथीले चाहिँ प्रश्न सोध्नुभयो, केही गर्नुभयो भने हेर्न सजिलो हुन्छ। यसलाई कहाँ राखौँ? मैले यसलाई यहाँ राखेँ। ल अब मैले यो फेसबुक लाइभको होइन, अनि तपाईँहरूको चाहिँ यसको म सबै हेरिरहेको छु। ल 50% कट्नु पर्ला मिनिमम, त्यति भए पुगिहाल्छ, त्योभन्दा 70% भन्दा बढी मार्क्सै आउँदैन। ल अगाडि बढेँ, ल हेर्दै जाउँ न। ल ध्यान दिएर सुन्नुहोस् ल, म दुइटैको हेरिरहेको छु, म मोबाइल पनि हेरिरहेको छु, सँगसँगै स्क्रिन पनि हेरिरहेको छु, तपाईँहरू कमेन्ट पनि हेरिरहेको छु। तपाईँले जहाँबाट लेखे पनि, जहाँ कमेन्ट गरे पनि म हेरिसकेको हुन्छु, त्यसरी बुझ्नुहोस् है। अब फेसबुकमा पनि कसैले कमेन्ट गर्नुभएको छ त्यो पनि त होस् भन्ने हिसाबले। अब नेपालको हावापानीको मुख्य विशेषता भनेर हेडिङ लेखिहाल्ने, क्लियर हो? नेपालको हावापानी भनेर तपाईँले हेडिङ लेखिहाल्नुहुन्छ हो, हावापानी। अब एकदम ध्यान दिएर सुन्ने। त्यो भइसकेपछि अब के लेख्ने त भन्दाखेरि कुनै स्थानको मौसमको औसत अवस्थालाई के भनिन्छ? हावापानी भनिन्छ। एकदम मैले सर्टको कुरा गरेँ, एकदम सर्ट एन्ड स्विट के भन्न सकिन्छ भने कुनै स्थानको मौसमको औसत अवस्थालाई, अब कहिले एकदम गर्मी होला, कहिले चिसो होला, कहिले टेम्परेचर लो होला, कहिले हाई होला, कहिले हुरी बतास चल्ला, कहिले पानी पर्ला, कहिले चर्को घाम लाग्ला, कहिले के होला, कहिले को के होला, के कुरा गर्ने? औसत एभरेजमा कस्तो छ, त्यसलाई नै हामी के भन्छौँ? हावापानी भन्छौँ। तसर्थ सुन्नुहोस् है, एकदम एकदम सरल भाषामा भन्छु, केही बुझ्नु भएन भने फ्रेन्डली सोध्ने, म सबैतिर हेर्दैछु, तपाईँहरूको फेसबुकबाट गरे पनि यताबाट जतैबाट कमेन्ट गरे पनि म त उत्तर तपाईँलाई भनिहाल्छु, नबुझेको सोधिहाल्नु होला। तसर्थ हावापानी भनेको वर्ष दिनको मौसमको सालाखाला अवस्था हो। तसर्थ मौसम यो के अरे हावापानी भनेको के हो त भन्दाखेरि तसर्थ हावापानी भनेको वर्ष दिनको मौसम सालाखाला अवस्था हो है, मौसम सालाखालाको अवस्था हो। नेपाल भौगोलिक दृष्टिकोणले सानो मुलुक भए पनि, ध्यान दिनुहोस् है, नेपाल भौगोलिक दृष्टिकोणले के त सानो मुलुक भए पनि हावापानीको दृष्टिकोणले विविधता छ। जस्तै हावापानीको दृष्टिकोणले हामी 5 प्रकारमा विभाजन गर्न सक्छौँ हैन। एरिया सानो भए तापनि विविधता फेरि धेरै छ हो। यहाँ उष्णदेखि टुन्ड्रसमा हावापानी पाइन्छ, विविधतापूर्ण प्राकृतिक सम्पदाहरू छ है। र यहाँको अन्य विशेषताहरूलाई, हावापानीका विशेषताहरूलाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ भनेर भन्ने। क्लियर भयो? अब हामीले चाहिँ यो उचाइ जति बढ्दै गयो या उचाइ जति घट्दै गयो त्यो अनुसारको हावापानीमा फरक पर्ने भएको हुनाले, त्यो अनुसारको निर्भर हुने भएको हुनाले हामी के भन्न सक्छौँ त भन्दाखेरि उचाइको आधारमा हावापानी निर्भर रहेको, जस्तै जति माथि जानुहुन्छ त्यति चिसो, जति तल आउनुहुन्छ त्यति गर्मी लगायतका कुराहरू। जस्तै अहिले तराई प्रदेशमा गर्मी एकदमै बढी छ भनेपछि हिमाल प्रदेशमा चिसो छ, फरक छ नि त हो। त्यही भएर हामीले के भन्नु, उचाइको आधारमा हावापानी के हुन्छ, निर्भर हुन्छ। अब बिचको पहाड मध्यम खालको पाइन्छ, स्वास्थ्यकर दृष्टिकोणले राम्रो छ भनेर जोड्न सक्छौँ। अर्को धरातले उचाइको आधारमा 5 प्रकारको हावापानी पाइन्छ भनेर भन्ने हैन। अनि जैविक विविधतामा के छ, प्रचुरता छ भन्ने, एकदम ध्यान दिएर सुन्नुहोस् है। अनि सामाजिक रहनसहन, लवाइ खुवाइ, तथा सामाजिक क्रियाकलाप हावापानीले प्रत्यक्ष प्रभाव पार्दछ। जस्तै गर्मी छ भने गर्मी अनुसारको लुगा लाउँछौँ, कपडा लाउँछौँ, त्यही अनुसारको खानपिन गर्छौँ। चिसो छ भने त्यही अनुसारको अलिकति बाक्लो लुगा लाउने होला, के अरे त्यही अनुसारको खानपिन होला, हैन, त्यही अनुसारको रहनसहन होला, एवं प्रकारको भनेर त्यो जोड्न सकियो, हैन। हावापानी अनुसार वनस्पतिको जीवजन्तुहरूमा पनि के छ, विविधता छ। गर्मीमा पाइने वनस्पति र चिसो मौसममा पाउने, चिसो ठाउँमा पाउने वनस्पति जनावरमा पनि विविधता छ, हैन। तराईमा पाउने जनावर र हिमालमा पाउने जनावरमा फरक छ, बुझ्दै हुन्छ नि, हो यो कुरालाई भन्ने। अब पेसा, व्यवसाय र बसोबास समेतले हावापानी फरक फरक हुने गरेको छ। अब मानौ तराई, अघि मैले कपडाकै इक्जाम्पल दिएको थिएँ। अब यतातिर त्यो पातला खालका सुती गन्जी त्यस्ता टाइपका कुराहरू, सुती खालका पातला नरम खालका कपडाहरू, के अरे पातला खालका कपडाहरू। अब अलिक माथि गयो भने अलिकति बाक्ला उनी खालका कपडाहरू युज हुने भन्ने टाइपको कुराहरू हामी भन्न सक्छौँ। पहाड के अरे हावापानीलाई जोड्ने है। नेपालको मनसुनी हावापानीको क्षेत्रमा पर्ने हुनाले यहाँ के भन्न सक्छौँ भन्दा ग्रीष्म है र जाडोमा गरी दुई किसिमको हावापानी पाइने, नेपालको हावापानी हिमालको उचाइबाट प्रभावित भएको छ भनेर भन्ने लगायतका कुराहरू भन्ने। र अर्को कुरा यसमा चाहिँ 3 मार्क्सको हो, म अलिकति बढी नै भनिदिन्छु, तपाईँहरू टाइम र मार्क्सलाई मध्यनजर गरेर लेख्ने। नेपालको हावापानी स्थान अनुसार 0 डिग्री सेन्टिग्रेडदेखि 38 डिग्री सेन्टिग्रेडसम्म फरक रहेको छ। अर्थात् मैले एकैचोटि तराईदेखि लिएर माथि हिमाल टुन्ड्रासम्मको कुरा गरेँ। अनि नेपालको भौगोलिक विविधता अनुसार हावापानीमा पनि के छ, विविधता छ, बुझ्दै हुनुहुन्छ। यो 3 मार्क्सको लागि मैले भने। अब यसलाई नेपालको हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू के के छ त भन्दाखेरि अक्षांशले प्रभाव पार्छ, अघि हामीले उचाइको कुरा गर्दै थियौँ, उचाइले प्रभाव पार्छ, सामुद्रिक दूरीले प्रभाव पार्छ, हैन, पर्वतको उपस्थितिले प्रभाव पार्छ, अर्को के भन्छ के अरे वायुको स्वभावले प्रभाव पार्छ, जमिनको ढालले प्रभाव पार्छ, वनस्पतिले प्रभाव पार्छ, माटोले प्रभाव पार्छ, अनि अन्य भनेर अझै माथि उल्लेख नभएका कुराहरू अन्यलाई पनि जोडेर हामी लेख्न सक्छौँ। क्लियर हो? अब उहाँले लेखेको कुराहरू अहिले मैले सरसर्ती मौखिक रूपमा भने, अब उहाँले लेखेको कुराहरू हेरौँ अनि के कति मार्क्स दिन मिल्छ अगाडि बढौँ। जस्तै उहाँले नेपालको हावापानी भन्नुभएको छ, ठ्याक्क सेन्टरमा राख्नु भएको छ, अनि यहाँबाट चाहिँ उहाँले लेख्दै हुनुहुन्छ। अब हेरौँ ल, कुनै स्थानको मौसमको अवस्थालाई हावापानी भनिन्छ, कुनै स्थानको मौसमको अवस्थालाई औसत भनेर भन्ने है। यहाँनिर तपाईँको औसत किनभने, औसत किन भन्दाखेरि एभरेजको कुरा गरेको क्या, एभरेजको कुरा गरेको, कुनै दिन अलिकति बढी होला, कुनै दिन अलिकति कम होला, कुनैमा अलिकति फरक होला। एभरेजमा कस्तो छ त भन्दाखेरि कुनै स्थानको मौसम अवस्थालाई, कुनै स्थानको मौसमको औसत अवस्थालाई भन्ने अझ बेटर हुन्छ औसत, किन हामी फिक्स जस्तै आज जस्तो छ मौसम भोलि त्यस्तो नहुनु, अलिकति फरक हुनसक्छ, अलिकति कम बढी, अलिकति बढी गर्मी हुनसक्छ या अलिकति कम गर्मी हुनसक्छ या अलिकति हावा चल्न सक्छ, फिक्स हुँदैन नि त, हुन्छ त हुँदैन। त्यही भएर यस्तो कुराहरूमा चाहिँ औसत भनेर भन्ने। सर करममा लेख्ने कि भन्नाले पहिला प्याराग्राफमा, त्यसपछि चाहिँ ठ्याक्कै main background conclusion, main background main body र कन्क्लुजन, यसलाई राम्रोसँग जानिसकेपछि स्लोगन लेख्न सके त्यो पनि राम्रो। स्लोगन भनेको हेडिङमै माथि टपमै लेख्ने हो है, त्यो गर्न पनि सक्यो। तर कम्तीमा पनि हामीले चाहिँ बुलेट पहिला प्याराग्राफमा लेख्ने अनि त्यसपछि बुलेटमा जाने है, मेन बडीमा बुलेटमै जाने हो साथी विनोदजी। ल, कुनै कुनै निश्चित स्थानको वायुमण्डलमा रहने तापक्रम, वर्षा, आर्द्रता र हावाको चाप जस्ता तत्त्वले लामो समयको औसत अवस्था नै हावापानी हो। ल, यहाँनिर चाहिँ औसत कुरा निकाल्नु भएको छ, राम्रो छ है, औसत कुरा निकाल्नु, फिक्स भन्ने हुँदैन, त्यही भएर। नेपालको भौगोलिक दृष्टिले मुलुक सानो भए तापनि घाटापानीको दृष्टिकोणले विविधता भएको मुलुक हो। यहाँ उष्णदेखि टुन्ड्रासम्म 5 प्रकारको भन्ने कुरा गर्नुभएको छ, विविधतापूर्ण प्रकृतिको कुरा गर्नुभएको छ लगायतका कुराहरू है। उचाइको आधारमा हावापानी निर्भर रहेको, धरातलीय उचाइमा आधारमा 5 भागमा विभाजन गरेको, जैव विविधता रहेको, तापक्रममा भिन्नता अनि वृष्टि छाया भनेर भन्नुभएको छ। सामाजिक रहनसहन अब तथा सामाजिक विकासक्रममा हावापानीले प्रभाव पारेको भन्ने कुरा गर्नुमा चाहिँ हावापानी अनुसार वनस्पति र जीवजन्तुमा विविधता भन्ने कुरा निकाल्नु भएको छ। नेपालमा मनसुनी हावापानी क्षेत्रमा पर्ने हुनाले यहाँ ग्रीष्म र जाडोमा गरी दुई, यो पनि ठिक छ। पेसा, व्यवसाय र बसोबास भन्ने कुरा गर्नुभएको छ, कति राम्रो लेख्नु भएको रहेछ त। नेपालमा हावापानी स्थान अनुसार 0 डिग्रीदेखि 38, यो पनि ठिक छ। अब नेपालको हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू भनेर भन्नुभएको छ होइन, अनि अक्षांशको कुरा निकाल्नु छ भन्ने कुरा ठिक छ। उचाइको कुरा गर्नुभएको छ।
ठिक छ, सामुद्रिक दूरीको कुरा गर्नुभएको छ। अनि अरू कुरा, यदि मानव गल्ती भयो भने एकचोटि मात्र कोर्ने ल। मानव कुनै कुरा केही कुरा लेख्नुभयो, जस्ट इक्जाम्पल ल, यही तापक्रम मानव तपाईँले लेख्नुभयो, मानव गल्ती भयो भने एकचोटि मात्र कोर्ने, बिचमा एकचोटि मात्र कोर्ने, जस्ट इक्जाम्पल है। कोही कोहीको बानी हुन्छ नि एकदम दिएको छ दिएको छ, कोरेको कोरे नगर्ने, कोडिङको अर्थ लाग्न सक्छ, बुझ्नुभयो नि। एकचोटि बिचमा धर्को तान्ने, के गल्ती भएको रहेछ त्यो पनि थाहा होस् क्या, कोरेको कोरै नगर्ने। कोही कोही साथीको हेर्छु एकदम एकदम कोरेको कोरै गर्नुहुन्छ, अगाडि पछाडि पनि छाप पर्ने गरी, त्यो चाहिँ गर्नु भएन है, बुझ्दै हुनुहुन्छ। तापमान कम हुन्छ, तापमानको पर्वतको कुरा गर्नुभएको छ, वनस्पतिको कुरा गर्नुभएको छ, नेपालको भौगोलिक दृष्टिकोणले सानो मुलुक भए पनि, ल एकदमै राम्रो। ल अब भन्नुहोस् त कति मार्क्स दिन मिल्छ होला, कति मार्क्स दिन मिल्छ होला? एकदम राम्रो स्ट्रक्चर मेन्टेन गर्नुभएको छ। ल साथीहरू, विनोदजी, पप्पुजी, समीक्षाजी, पदमजी है 3.5। अरू साथीहरू कमेन्ट गर्नुहोस् त। 3, ओके, भन्दै जानु फास्ट, एकदम फास्ट, ताकि तपाईँहरूलाई पनि घरमा आफैले लेखिसकेपछि तपाईँले कसरी चेक गर्ने सेल्फ, बुझ्नुहुन्छ नि, त्यो तपाईँलाई थाहा होस्। 3.25, ओके, फास्ट भन्दै जानुहोस् त। ल जे होस् तपाईँहरूले सबैले 3 नघट्ने गरी कुरा गर्नुभएको छ। 3, 3.5, 3.25, जे होस् 3 को हाराहारी। अब एकजना साथीले 2.2 देखि 2.25 भन्नुभएको छ, ओके। 5 दिन मिल्दैन कुष्माजी, 5 दिन मिल्दैन है, 5 दिन मिल्दैन है। ल ल उहाँको चाहिँ अब ठ्याक्कै उहाँले टाइम र मार्क्सलाई मध्यनजर गरेर गर्नुभएको छ। मैले चाहिँ उहाँलाई ठ्याक्कै 3.25 दिएँ है। 3.5 भनेको फुल मार्क्सै हो, फुल मार्क्समा अलिकति बिलो गरेँ है, 3.25। यतिको लेखालाई त हो नि, 3.5 नै हो है, 3.5 नै हो। 3.5 भनेको फुल मार्क्स हो कि, जस्तै फ्री राइटिङमा 70% भन्दा बढी दिन मिल्दैन, अनि 5 तिया 15 भनेपछि 7 पञ्चे 35 भनेपछि 3.5 भयो। मैले 3.25 दिएँ है। सबै कुरा ठिक छ, एकदमै राम्रो छ, राम्रो मिलाउनु भएको छ, उहाँलाई धन्यवाद छ। यसरी नै तपाईँले पढ्नुभयो, यसरी नै तपाईँले इक्जाममा प्रस्तुत हुनुभयो भने एकदमै राम्रो छ। हेर्नु त कस्तो राम्रो लेख्नु भएको छ। यहाँ सुरुमा ब्याकग्राउन्ड मेन्टेन गर्नुभएको छ, त्यसपछि ठ्याक्क बुलेटमा लेख्नु भएको छ होइन, अनि त्यसपछि यतातिर अर्को हेडिङ प्रवेश गर्नुभएको छ, अनि एकैचोटि त्यो पनि बुलेटमा लेख्नु भएको छ, अनि समग्रमा भनेर ठ्याक्कै कन्क्लुजन गरिदिनु भएको छ। एकदमै राम्रो, भेरी नाइस। 3.5 दिन पनि सकिन्छ, 3.5 पनि दिन सकिन्छ, अब त्यो टिचरमा डिपेन्ड गर्छ, बुझ्नुभयो? मैले फ्रेन्डली भनिदिइहालेँ, टिचरमा डिपेन्ड गर्छ। अब योभन्दा अगाडिका साथीहरूले एकदम बिगार्दै बिगार्दै जानुभएको छ र उहाँको कपी हेर्न बित्तिकै टिचर यत्तिकै खुसी भइहाल्नुहुन्छ, अनि त्यो हेर्न बित्तिकै ओहो कस्तो राम्रो भन्न बित्तिकै 3.5 दिन पनि सक्नुहुन्छ होइन भने पनि जतिसुकै टाइट कपी चेक गरे पनि 3 घटाउनुहुन्न, 3.35 है, 3.25, 3.20 होइन, त्यसरी चाहिँ आउँछ, जस 3 प्लस मार्क्स आउँछ भनेर बुझ्ने। अब अर्को प्रश्नमा गएँ ल। भनेपछि मलाई एउटा खुसी के लाग्यो भने तपाईँहरूले चाहिँ उत्तर हेरिसकेपछि कति मार्क्स दिनुपर्ने रहेछ तपाईँलाई पनि आइडिया रहेछ त। मैले त्यो चेक गर्नको लागि मैले यो मोडालिटी अपनाएँ है, बुझ्दै हुनुहुन्छ नि साथीहरू। ल यति छ भने अब तपाईँहरू चाहिँ जति साथीहरू मलाई हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ र एकचोटि फेरि सबै साथीहरूलाई सेयर गरिदिनुहोस् त। तपाईँहरूको ग्रुपहरू होला होइन, पेजहरू होला, फेसबुक आइडीहरू होला, एकचोटि सर्टसर्टै सेयर गरिदिनुहोस् त साथीहरू। यो पढाइ सेवाको पेजमा जानुहोस् त एकचोटि। मैले थोरै 1 मिनट तपाईँलाई एउटा जानकारी गराएँ। तपाईँहरू जसले चाहिँ यो हाम्रो पढाइ सेवाको के अरे हाम्रो एप्लिकेसनबाट हेर्दै हुनुहुन्छ या डाइरेक्ट यो जुम आइडी र तोल गरेर जुममा हेर्दै हुनुहुन्छ भने त्यसलाई एकचोटि बिच मिनिमाइज गरेर ठ्याक्कै फेसबुक खोलेर सेयर गरिदिइहाल्नुहोस् त। म यहाँ हेरिरहेको छु कति नम्बर बढिरहेछ। सबै साथीलाई मैले अनुरोध गरेँ है। अनि सँगसँगै तपाईँहरूले चाहिँ यो पढाइ सेवाका पेजहरूलाई मैले यसरी हेरिरहेको छु है। अब न छैन भने त कुरै सकिहाल्यो होइन, किन भन्दाखेरि आज शनिबारको दिन हो, अरू साथीहरूलाई पनि होस् भन्ने हिसाबले हो। ल तपाईँ त्यसो भए तपाईँ आफ्नो उसमा सेयर गर्नुहोस् न, फेसबुक पेजमा के अरे आइडीमा जस्ट सेयर गरिदिनुहोस् न, भइहाल्यो नि है। अरू साथीहरूले पनि थाहा छ। अब हेर्नु त योभन्दा अगाडि हामीले गरेको 42 जनाले सेयर गरिसक्नु भएको रहेछ।
धेरै साथीहरूले लाइक पनि गरिसक्नु भएको रहेछ, कमेन्ट पनि गरिसक्नु भएको रहेछ र यो कमेन्टहरूको यदि पढाइसँग रिलेटेड केही कमेन्ट यसमा छ भने म यसको रिप्लाई चाहिँ म अवश्य दिनेछु है। बुझ्दै हुनुहुन्छ साथीहरू? अनि फेरि पनि भने यसरी नै हामी प्रत्येक शनिबार तपाईँलाई प्रश्न दिनेछौँ र प्रत्येक त्यसको लगत्तै नेक्स्ट सटरडे हामी फिडब्याक गर्नेछौँ। तपाईँहरू चाहिँ अब यो प्याटर्न सदा रहनेछ है, बुझ्नुहोस् है, यो प्याटर्न सदा रहनेछ। तपाईँहरूले चाहिँ इक्जाम दिइसकेपछि पनि त्यसपछि पनि प्रत्येक शनिबार यो हेरिरहनु होला र अन्य साथीहरूलाई पनि तपाईँले जानकारी गराउनु होला है त। अब थर्ड प्रश्नमा गएँ ल, प्रश्न नम्बर 3 को उत्तर भन्नुभएको छ। अब प्रश्न के हो यहाँनिर चाहिँ, ल ठिक छ, मैले हेरिहालेँ प्रश्न के हो भनेर। ओके, ल अगाडि बढेँ। आर्थिक विकासलाई परिभाषित गर्नुहोस् है, आर्थिक विकासलाई परिभाषित गर्नुहोस्। नेपालको सन्दर्भमा आर्थिक विकासका परिसूचक उल्लेख गर्दै मुलुकका विद्यमान आर्थिक अवस्थाको छोटकरीमा चित्रण गर्नुहोस् भनेर भनेको छ। फेरि ध्यान दिएर सुन्नुहोस्, क्वेसनले के भनेको छ त भन्दाखेरि, क्वेसनले भनेको चाहिँ के हो त भन्नुहुन्छ भने आर्थिक विकासलाई परिभाषित गर्नुहोस् भनेको छ है। आर्थिक विकासलाई परिभाषित गर्नुहोस् भन्नुभएको छ। आर्थिक विकास के हो अनि नेपालको सन्दर्भमा आर्थिक विकासका परिसूचकहरू उल्लेख गर्दै है, भनेपछि त्यसको डेफिनेसन पनि लेख्न पर्यो, परिभाषा पनि गर्नु पर्यो, सँगसँगै यसको चाहिँ परिसूचकहरू के के छ त्यो पनि लेख्न पर्यो अनि उल्लेख गर्दै भन्दैछ। अनि त्यसपछि मुलुकको विद्यमान आर्थिक अवस्थाबारे छोटकरीमा चित्रण गर्नुहोस् भनेर 10 सेयर डन। ओके, 10वटा सेयर गर्नुभयो दिपाजी, ल धन्यवाद, धन्यवाद है तपाईँलाई। ल दिपाजी अगाडि बढेँ। मैले के यसमा तिनवटा क्वेसन, मैले यो क्वेसन यसरी डिजाइन गर्नुको रिजन छ। तपाईँहरूलाई चाहिँ प्रश्न कसरी निर्माण गरिन्छ भन्दाखेरि एउटा प्रश्न डाइरेक्ट पनि सोधिन सक्छ, डाइरेक्ट एउटा प्रश्न मात्र पनि सोधिन सक्छ, कहिलेकाहीँ दुईटा प्रश्न त्यसमा 1 + 1 गरेर जोडिदिन सक्छ, कहिलेकाहीँ तिनवटा प्रश्न 1 + 1 + 1 गरेर सोध्न सक्छ। जस्तै अहिलेको क्वेसन भनेको आर्थिक विकासलाई परिभाषित गर्नुहोस् एउटा, मतलब जोडिएको पक्षहरू भन्न खोजेको, अर्को आर्थिक विकासका परिसूचक गर्नुहोस् अर्को, अनि सँगसँगै के भनेको छ आर्थिक अवस्थाको छोटकरीमा जानकारी गर्नुहोस्, तिनवटा हो। तपाईँहरूको लेभलमा असिस्टेन्ट लेभलमा तिनवटा भन्दा बढी सोध्दैन, बुझ्नुहुन्छ? अनि यो मोडल पनि होस् भन्ने हिसाबले यो क्वेसन तपाईँहरूलाई राखेको, बुझ्दै हुनुहुन्छ? तपाईँलाई चाहिँ कि एउटा मात्र भएको सिङ्गल क्वेसन आइदिन सक्छ, बुझ्दै हुनुहुन्छ? दुईटा जोडेको क्वेसन, जस्तै योभन्दा अगाडि हामीले त्यो हावापानीको कुरा गरेको थियौँ, त्यहाँ दुईटा क्वेसन थियो हो, यहाँनिर तिनवटा क्वेसन छ। अनि प्रत्येक क्वेसनको मार्क्स कति छ त्यो पनि विचार गर्न पर्यो। जस्तै यो प्रश्नको मार्क्सको कुरा गर्ने हो भने ओके, मार्क्सलाई ध्यान दिनु होला, मैले सुरुमै भनेको छु 1 + 2 + 2 5 मार्क्स हो। यो प्रश्न 10मा पनि आउन सक्छ, बुझ्नुहुन्छ नि? अब तपाईँ हामीले पढ्ने बेलामा के ध्यान दिनु पर्यो भन्दाखेरि प्रश्न 5मा पनि आउने रहेछ, त्यही प्रश्न 10मा पनि आउने रहेछ, त्यही प्रश्न 2मा पनि आउने रहेछ, त्यही प्रश्न 10 मार्क्समा पनि आउने रहेछ र त्यही प्रश्न 1 मार्क्समा पनि आउने रहेछ। त्यही भएर हामीले विषयवस्तुलाई कन्सेप्ट राम्रोसँग बुझ्ने हो। त्यो कुराहरू हामीले तपाईँहरूलाई चाहिँ यो दैनिकी क्लासमा यहाँलाई सहजीकरण गरिरहेछौँ। घोक्ने भन्दा पनि पहिला विषयवस्तुलाई कन्सेप्ट मजाले बुझ्ने, राम्रोसँग बुझ्नु भएको छ भने मात्र तपाईँले टाइम र मार्क्सलाई मध्यनजर गरेर अब 1 मार्क्समा सोधे हो कि 2 मार्क्समा सोधे हो कि 3 मार्क्समा सोधे हो कि 5 मार्क्समा सोधे हो कि 4 मार्क्समा सोधे हो कि 6 मार्क्समा सोधे हो कि सिङ्गल क्वेसन 5 हो कि सिङ्गल क्वेसन 10 हो, त्यसपछि त्यो क्वेसनलाई तपाईँले मागे अनुसारको उत्तर लेख्न सक्नुहुन्छ। त्यही भएर यो घोकेर भन्दा पनि म घोकेर त्यति प्रिफर गर्दिनँ, बुझेर पढ्ने र डाटाहरू छ भने त्यो कुराहरू घोक्ने। जस्तै डाटाहरू नम्बरमा छ, डाटाहरू छ, यसको यति स्थान भनेको छ, यसको यति नम्बर भनेको छ, त्यो त घोक्नै पर्यो। तर मजाले बुझ्नु होला, बुझेको साथीले मात्र। र अहिले पछिल्लो समयको लोकसेवा क्वेसन अलिकति एनालाइटिकल टाइपको के, अलिकति एनालाइटिकल टाइपको, बुझ्नुहुन्छ नि? सिधा क्वेसन भन्दा पनि हुन त असिस्टेन्ट लेभलमा what टाइपको क्वेसन सोध्ने हो हैन, सोर्ट एनालाइसिस टाइपको त अफिसर लेभललाई सोध्ने हो। तर अहिले पछिल्लो समयमा प्रतिस्पर्धा ज्यादा भएको कारणले होला सायद अहिले पछिल्लो समयको क्वेसनको मोडालिटी थोरै चेन्ज हुँदैछ। तपाईँले पास्ट क्वेसन हेर्नुभयो भने बुझ्नुहुन्छ। ल अब हामी विषयवस्तुमै प्रवेश गरौँ। अब उहाँले लेखेको कुराहरू के के रहेछ, यो मोडल बुझ्नुभयो नि मैले के के भने, कमेन्ट गर्नुहोस् त फास्ट। दिपाजी, कुष्माजी, समीक्षाजी, रचनाजी, विनोदजी लगायत जति साथीहरू हेर्दै हुनुहुन्छ, अब धेरै साथीहरू हुनुहुन्छ, म सबैको नाम लिइनँ। ओके, किनभने यो तपाईँहरूलाई प्रश्न कसरी सोधिँदो रहेछ त्यो पनि आइडिया होस् क्या। मेन हामीले इक्जाम त्यो फिडब्याक गर्नुको रिजन के त भन्दाखेरि क्लासमा त हामीले विषयवस्तु पढ्छौँ, बुझ्नुहुन्छ नि, क्लासमा हामी विषयवस्तु पढ्छौँ, त इक्जाममा यो फिडब्याकमा चाहिँ यो क्वेसन एन्सर डिस्कसनमा चाहिँ ठ्याक्कै फाइनल इक्जाममा चाहिँ कुन कुन मोडेलबाट आउँछ, हामीले कसरी लेख्छौँ, त्यो कुराहरू चाहिँ हामी यसमा हेर्छौँ। ल अगाडि बढेँ ल। हस्, केही कुरा सोध्नु पर्ने छ भने फ्रेन्डली। र यसको डिटेल भनेको हामीले चाहिँ च्याप्टर बाई क्लासमा गरि नै रहेछौँ हैन, सबै सेवा समूह उपसमूहको क्लासहरू भइ नै रहेछ। तपाईलाई हामी त्यहाँनिर मजाले डिटेल बुझाएकै हुन्छौँ हैन। हाम्रो पढाइ सेवाका टिमले यहाँहरूलाई राम्रोसँग सहजीकरण गरेकै छौँ। आज चाहिँ हामी ठ्याक्कै यतातिर फिडब्याक सेसनमा छौँ। अब प्रश्न नम्बर 3 को उत्तर भन्नुहुन्छ आर्थिक विकास भनेर लेखेर आर्थिक वृद्धि सकारात्मक परिवर्तन, कस्तो राम्रो लेख्नु भएको छ, एकदम सर्ट एन्ड स्विट। यसलाई चाहिँ हामी स्लोगन भन्न सक्छौँ है। हामीले अघि मैले तपाईँलाई भनेको थिएँ नि, यदि तपाईँहरूको पढाइ राम्रो हुँदै गयो भने तपाईँले चाहिँ मेन ब्याकग्राउन्ड, मेन बडी र कन्क्लुजन यो तिनवटा सँगसँगै अर्को तपाईँले स्लोगन थप्न सक्नुहुन्छ। अझ तपाईँको राम्रो पढाइ हुँदै गयो भने म त्यो तपाईँलाई क्लासमा सिकाउँछु, त्यो कुरा म तपाईँलाई क्लासमा सिकाउँछु। जस्तै यो कुरा पनि एड गर्नु भनेको यो चौथो कुरा भयो। पाँचौँ कुरा हामी के गर्न सक्छौँ भन्दाखेरि क्वेसनको एन्सर लेख्दाखेरि त्यो 99.99% गर्नुहुन्न। के त भन्दाखेरि हामीले डाटा रिलेटेड डाटा राख्न सक्न पर्यो, अनि आवश्यकता अनुसार फिगर बनाउन सक्न पर्यो, अनि विभिन्न इक्जाम्पल दिएर त्यसलाई बुझाउन सक्नु पर्यो। इक्जाम्पलमा चाहिँ अब राष्ट्रिय स्तरको हुनसक्छ, अन्तर्राष्ट्रिय स्तरको हुनसक्छ। हो, यो कुराहरू गरिदियो भने राम्रो हुन्छ। किनभने कपी जाँच्दा कि पनि कस्तो हुन्छ भने कपी चेक गर्दै गर्दै खालि वर्डमा लेखिएको पढेर पढ्दा पढ्दा जो पनि हो मानवीय स्वभाव झट्ट खालि वर्ड मात्र कति, तर फिगर छ भने अलिकति रिफ्रेसमेन्ट फिल हुन्छ र फिगर बनाउँदाखेरि धेरै वर्ड लेखिरहन परेन। त्यो कुराहरू चाहिँ म तपाईँलाई चाहिँ दैनिकी क्लासमा तपाईँलाई सहजीकरण गर्नेछु। अहिले चाहिँ उहाँले कसरी लेख्नु भएको छ त्यति लेखाइबाट मार्क्स कति आउने हो त्यो कुरालाई मैले अगाडि बढाएँ। ल अब यता ध्यान दिएर सुन्नुहोस्। आर्थिक विकास भन्नु त मुलुकको कुल ग्राहक उत्पादन, कुल राष्ट्रिय उत्पादन, यहाँ कुल कुरा गर्नुभएको छ, एकदमै राम्रो है। कुल ग्राहक उत्पादन, कुल राष्ट्रिय उत्पादन प्रति व्यक्ति आयमा भएको सकारात्मक साथै सामाजिक र आर्थिक विकास भई आम जनताको जीवन स्तरमा आएको बढोत्तरी आर्थिक विकास हो। यो बहुआयामिक तथा गतिशील प्रक्रिया साथै बहुविषय र बहुपात्रसँग जोडिएको हुन्छ। कस्तो राम्रो लेख्नु भएको छ, सर्ट एन्ड स्विट। भयभरको सबै आयामलाई, भयभरको सबै पक्षलाई जोड्नु भएको छ है। उहाँले कुल राष्ट्र कुरा निकाल्नु भएको छ, कुल राष्ट्रिय उत्पादनको कुरा निकाल्नु भएको छ, प्रति व्यक्ति आयको कुरा गर्नु भएको छ, अनि त्यसमा चाहिँ फेरि के सकारात्मक वृद्धिको कुरा गर्नु भएको छ। खासमा आर्थिक विकास कुन बेला हुन्छ? जब यो सबको यो पक्षको राम्रो वृद्धि हुन्छ, आर्थिक वृद्धि प्लस, त्यही भएर उहाँले सुरुमै आर्थिक वृद्धि प्लस सकारात्मक परिवर्तन, परिवर्तन भन्न बित्तिकै, असर भन्न बित्तिकै, प्रभाव भन्न बित्तिकै सकारात्मक र नकारात्मक दुवै हुन्छ। अब खालि परिवर्तन भएर मात्र भएन, परिवर्तन कस्तो? सकारात्मक। जस्तै अहिले आएको नयाँ सरकारबाट हामी तपाईँको अपेक्षा के हो, आशा के हो? सकारात्मक परिवर्तन होस् भन्ने हो। परिवर्तन हो, हामी तपाईँ सबैको चाहना हो, तर हाम्रो चाहना के पनि हो भन्दाखेरि सकारात्मक परिवर्तन होस् है, नकारात्मक भयो भने फेरि बिजोक हुन्छ है। त्यही भएर खालि आर्थिक वृद्धि र परिवर्तन मात्र लेखेर हुँदैन, सकारात्मकलाई जोड्न सक्न पर्यो। परिवर्तन र परिवर्तन, जस्तै तपाईँ हाम्रो रिजल्ट पनि सकारात्मक आओस् भन्ने भन्छौँ नि हामी, सकारात्मक होस्, नकारात्मक भयो भने त फेरि गाह्रो भइहाल्यो। त्यही नकारात्मक नहोस् सकारात्मक होस् भनेर त हामी यसरी छलफल गर्दैछौँ हो। अगाडि बढे, एकदमै राम्रो लेख्नु भएको छ। त्यसपछि नेपालको सन्दर्भमा आर्थिक विकासका परिसूचकहरू भनेर छ, क्वेसन त्यही थियो, यसको परिसूचकहरू उल्लेख गर्दै अनि त्यसपछि यसको विद्यमान अवस्थाको बारेमा छोटकरीमा जानकारी गराउने भन्ने क्वेसनै थियो। अब परिसूचकहरू हेरौँ ल। परिसूचकमा उहाँले आर्थिक सूचकको कुरा लेख्नु भएको छ, सामाजिक सूचकको कुरा लेख्नु भएको छ, भौतिक सूचकको कुरा गर्नुभएको छ, राजनीतिक सूचकको कुरा गर्नुभएको छ, अन्य सूचकको कुरा गर्नुभएको छ है। यो प्रश्न थियो 2 मार्क्सको। 2 मार्क्सको लागि यति धेरै लेख्दाखेरि फाइनल इक्जाममा टाइम पुग्छ? ल हेरौँ ल विषयवस्तु। आर्थिक सूचकमा चाहिँ कुल राष्ट्र उत्पादन, कुल राष्ट्रिय उत्पादन, वार्षिक औसत आर्थिक वृद्धि, रोजगारी दर ओके, वार्षिक औसत मुद्रा स्फीति ओके, गरिबको रेखामुनि रहेको जनसङ्ख्या, आर्थिक सूचक, गरिबको रेखामुनि रहेको जनसङ्ख्या है। अब यसको चाहिँ गरिबको रेखामुनि पनि लेख्दा हुन्छ, केही फरक छैन। ल, यसलाई पनि हामी जोड्यौँ। अब सामाजिकमा के के अपेक्षित आयु, मानव विकास सूचाङ्क, लैङ्गिक सशक्तिकरण सूचाङ्क, सामाजिक मूल्य मान्यता, सोचमा भएको परिवर्तन र सकारात्मक परिवर्तन। कस्तो राम्रो लेख्नु भएको छ, एकदमै राम्रो। भौतिक सूचाङ्कमा, अब भौतिकमा उहाँले के लेख्नु भएको छ त भन्दाखेरि खानेपानी अलिकति स्क्यान चाहिँ अलिक क्लियर छैन, पढ्न अलिकति गाह्रो भइरहेछ, सायद खानेपानी होला, यो विद्युत होला, इन्टरनेट होला, यो भौतिक भने चाहिँ ल ठिक छ। यो चाहिँ राजनीतिक सङ्घीयता। अनि अरू कुरा तपाईँले जब स्क्यान गरेर पठाउनुहुन्छ नि, त्यो आफू पनि हेर्नु होला क्लियर छ कि छैन है, बुझ्नुभयो? सबै साथीलाई मैले निवेदन गरेँ, नेक्स्ट टाइमदेखि तपाईँहरूले स्क्यान गर्दा जस्तै माथिको स्क्यान अलिकति क्लियर छ, बुझ्न सजिलो भयो, तलपट्टिको चाहिँ अलिकति यहाँनिर चाहिँ तर हेडिङबाट क्लियर हुन्छ कि उहाँले विषयवस्तु चाहिँ राम्रो उठान गर्नुभएको छ है। सङ्घीयता कार्यान्वयन र व्यवस्थापन भन्नुभएको छ राजनीतिकमा, आवधिक रूपमा सङ्घीय तहको निर्वाचन भन्ने कुरा राजनीतिक स्थायित्वको अस्तित्व। ल एकदमै राम्रो है, एकदमै राम्रो लेख्नु भएको छ, टक्कसँगले मिलाएर लेख्नु भएको छ, क ख ग गर्नु भएको छ। अब त्यो गरे पनि ठिक छ, नगरे पनि ठिक छ, जस एकदमै राम्रो है। भनेपछि अगाडिको 1 मार्क्स पनि लगभग भयो, यतातिरको 2 मार्क्सको पनि धेरै लेख्नु भएको छ, 2 मार्क्स पनि भइहाल्यो। अब अर्को के अरे मुलुकको विद्यमान आर्थिक अवस्थाको चाहिँ त्यसबाट पनि 2 मार्क्स। अब यसको हेरौँ ल के के लेख्नु भएको छ उहाँले। मुलुकको विद्यमान आर्थिक अवस्था, चालु सोह्रौँ योजना, ओके सोह्रौँ योजना अहिले रनिङ हो, 80-81 एवं नेपाल राष्ट्र, यो चाहिँ चालु सोह्रौँ योजना अनि आर्थिक सर्वेक्षण, अहिले आर्थिक सर्वेक्षण 81-82 है, 82-83। ओके, अब हेर्नु ल, यो अहिले त यहाँ जे लेख्नु भएको छ ल ठिक छ, केही छैन, समस्या छैन। तर अब यहाँ तपाईँले चाहिँ यो नयाँ जुन आउँछ नि अब 2081-82 अनि त्यसपछि 2082-83, अब जस्तै फागुन मसान्तसम्मको डाटा अबको 1-2 महिनाभित्र आउँदैछ हो, 1-2 महिनाभित्र आउँछ, त्यति बेलासम्म त तपाईँहरूको इक्जाम त भइसकेको हुन्छ, भनेपछि भएकै कुरा लेख्न पर्यो, भनेपछि अघिल्लो वर्षकै लेख्नु पर्यो, अर्थात् जुन अहिले हामी हेरिरहेको छौँ त्यही कुराहरू नै लेख्ने है। ल अब उहाँले चाहिँ योजनाको कुरा र आर्थिक सर्वेक्षणको कुरा नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो विवरण अनुसार, ओहो कस्तो राम्रो, नेपाल राष्ट्र ब्याङ्कको डाटालाई पनि निकाल्नु भएको रहेछ। पछिल्लो विवरण अनुसार नेपालको आर्थिक अवस्था निम्नअनुसार रहेको छ भनेर भन्ने। अब यो तपाईँहरूले लेख्दाखेरि दुई चारवटा कुराहरू ध्यान दिने, जस्तै उहाँले भनेको त ठिक छ, एउटा हाम्रो योजनाको कुरा भन्न सक्छौँ, अर्को हाम्रो त्यसपछि आर्थिक सर्वेक्षणको कुरा गर्न सक्छौँ, अर्को नेपाल राष्ट्र ब्याङ्कले बेला बेलामा सार्वजनिक गरेको प्रत्येक महिना डाटा निकालेर आएको त्यसको कुरा गर्न सक्छौँ, सँगसँगै मौद्रिक नीति, वित्त नीति हैन, अनि त्यसपछि बेला बेला विभिन्न सर्वेक्षणहरू गरिरहेको हुन्छ क्या, विभिन्न सर्वेहरू भइरहेको हुन्छ। अनि त्यसपछि आर्थिक समाचार पढ्न पर्छ, आर्थिक समाचारमा अर्थसँग रिलेटेड के के कुराहरू भइरहेछ त्यो कुराहरूलाई मध्यनजर गरेर चाहिँ हामीले यतातिर लेख्नुपर्ने हुन्छ। अब कुल राष्ट्र उत्पादनमा 61 खर्ब 7 अर्ब 7 करोड, आर्थिक वृद्धि दर 4.61 रहेको, पर क्यापिटा इन्कम 15-17 ठिक छ। नेपालको हाल गरिबी भनेपछि यो डाटा अलिकति पुरानो छ डाटा। अब उहाँले नयाँ डाटा र पुरानो डाटा मिक्स गरेर लेख्नु भएको रहेछ यसमा चाहिँ 67 हेर्दाखेरि, र भर्सक लेटेस्ट डाटा यसमा लेख्न पर्छ है। उहाँले चाहिँ अगाडिको अघिल्लो वर्षको र अहिले रनिङ हुँदै गरेको दुईटालाई मिक्स गरेर नेपालको साक्षरता दर यो कुरा ठिक छ होइन, अब पुरुषको यति भनेपछि यो पनि ठिक छ, नेपालको अनुमान भएको। अनि यस्तो केयरमेट गरेर नलेख्ने ल, मानव यहाँ गल्ती हो भने एकचोटि काट्ने अनि अर्कोतिर लेख्ने, एकै ठाउँमा जस्तै केही कुरा लेख्नुभयो त्यसैको माथि फेरि अर्को लेख्नुभयो भने त्यो पढ्न पनि गाह्रो, अलिक हेर्दा पनि फोहोर टाइपको देखिने, अनि फेरि कोडिङको अर्थ लाग्यो भने अर्को तनाव, त्यही भएर एकचोटि बिचमा कोर्ने अर्कोतिर लेखिहाल्ने सट्ट, बुझ्दै हुनुहुन्छ, धेरै कोरकार नगर्ने। त्यसपछि निष्कर्षमा यसरी नेपालको अर्थतन्त्र बाह्य क्षेत्र सकारात्मक रहे तापनि आन्तरिक रूपमा आर्थिक क्रियाकलापको अपेक्षित सुधार भएको देखिँदैन। अत अर्थतन्त्रको सुधार एवं सञ्चालन गर्न आवश्यक देखिन्छ। एकदमै राम्रो लेख्नु भएको छ। ल अब तपाईँहरू कमेन्ट गर्नुहोस् त कति मार्क्स दिन मिल्छ होला। यो जुन डाटा लेख्नु भएको छ उहाँले, होइन, ठिक छ, अलिक लङ, त्यही त लङ, त्यो 2 मार्क्सको लागि चाहिँ जुन माथि लेख्नु भएको छ त्यो अलिकति लङ भयो। बाँकी डाटा चाहिँ अलिकति चाहिँ यो मतलब हाम्रो नयाँ र पुरानोलाई मिक्स गरेर लेख्नु भएको रहेछ। कोडिङ मतलब सर, कोडिङ भन्नुको अर्थ नि त्यहाँ लोकसेवामा चाहिँ तपाईँले कुनै यस्तो खालको सङ्केत गर्नु हुँदैन जसले कोडिङको अर्थ लाग्न सक्छ। जस्तै तपाईँले चाहिँ अनावश्यक कोडहरू, अनावश्यक जस्तै तपाईँले यस्तो गर्नु भएन, अनावश्यक यस्तो गर्नु भएन, कसैले यस्तो यस्तो के के गरिरहनु भएको छ नि यस्तो गर्नु भएन, या केही कुरा लेख्नुभयो भने त्यसलाई कोरेको कोरै गर्नु भएन, कोडिङको अर्थ लाग्न सक्छ भन्नुको अर्थ मैले मेरो कपीमा यस्तो टाइपको, मैले चाहिँ मेरो कपीमा यस्तो टाइपको गरेको छु, मेरो चाहिँ मैले यस्तो टाइपको बनाएको छु भन्ने त्यस्तो हुन सक्छ नि त। त्यो एउटा बच्नको लागि यस्तो कुराहरू गरेको हुन्छ क्या। अनावश्यक कोड जस्तै बेला बेलामा यो रिजल्ट आउँदाखेरि तपाईँले देख्नुहुन्छ नि विद्यार्थीले आफ्नो मोबाइल नम्बर लेखेको, उत्तर पुस्तिका नै नदिएको, अनि निजलाई 2 वर्षसम्म 3 वर्षसम्म आयोगले लिने परीक्षामा सहभागी हुन नहुने गरी भनेको उसले गर्नुपर्ने काम जे गर्नुपर्ने थियो त्यो गर्नु भएन, या नगर्नु हुने काम गर्नुभयो, या गर्नुपर्ने काम गर्नु भएन, त्यो सब हुन्छ। र कोडिङको अर्थ मानव यस्तो टाइपको केही त्यस्तो टाइपको कपी जाँचकीलाई कतै यसले कोडिङको त अर्थ गर्न खोजेको होइन भनेर भन्यो भन्ने टाइपको भयो भने तपाईँहरूको कपी चेक नहुन सक्छ। कस्तो लेख्ने भन्दाखेरि नि यहाँ जसरी उहाँले लेख्नु भएको छ ठ्याक्कै त्यस्तै लेख्ने, बुझ्नुहुन्छ? जसरी उहाँले लेख्नु भएको छ यो सब भर्सक नगर्नुलाई, यस्तो टाइपको यस्तो टाइपको यस्तो टाइपको यिनीहरू नगर्ने भन्न खोजेको। ठ्याक्कै यहाँ त उहाँले आर्थिक सूचाङ्क भनेर भन्नुभएको छ, अनि ठ्याक्कै बुलेटमा लेख्नु भएको छ, ठ्याक्कै यही फर्मेटमा लेख्नु पर्यो क्या। बुझ्नुभयो कुष्माजी, सन्जिदाजी, सन्जिदा बेगमजी, दिपाजी, नर्मदाजी, विनोदजी, बुझिरहनु भएको छ? ल अब कति मार्क्स दिन मिल्छ होला उहाँको यो प्रश्नको उत्तरमा? अब यो प्रश्न बुझ्नु होला, 1 + 2 + 2 है, 3.25। अन्य साथीहरू कमेन्ट गर्नुहोस् त। ल तपाईँहरूको मैले सबै हेरेँ, म त 2.75 है, 1 मार्क्सको र त्यो 2 मार्क्सको जुन लेख्नु भएको छ त्यो 3 मार्क्सको ठिक छ, त्यसपछिको 2 मार्क्सको चाहिँ नयाँ र पुरानो डाटा मेन्सन गर्नु भएको छ, त्यो भएको हुनाले 2.75 मार्क्स। यसलाई चाहिँ 3 मार्क्स दिँदा पनि केही फरक पर्दैन है, तर म चाहिँ 2.75 मार्क्स दिएँ। क्लियर भयो? किनभने अब म रिजन भन्दैछु, किनभने हामीले लेख्दाखेरि सही लेख्नुपर्छ, छोटो लेख्नुपर्छ, मिठो लेख्नुपर्छ। लेख्नु पर्यो भन्दैमा त्यो गल्ती डाटा चाहिँ लेख्न हुँदैन, त्यसले नेगेटिभ इम्प्रेसन पार्छ। त्यो नेगेटिभ इम्प्रेसनको कारणले पोइन्ट 2.5 मैले घटाएर 2.75 राखेँ। क्लियर हुनुभयो? बुझ्नुभयो नि? मैले चाहिँ आफ्नो ठाउँबाट चाहिँ यति मार्क्स दिएँ, अब आफ्नो आफ्नो सोच हुन्छ है साथी। मैले के भने भन्दाखेरि नि तपाईँहरूको कुरा एकदम ठिक छ, तपाईँहरूको कुरा एकदमै ठिक छ। जस्तो मैले एउटा इक्जाम्पलबाट बुझाएँ ल, जस्तै तपाईँ फर इक्जाम्पल कुनै एकजना साथीको नाम लिएँ ल, नर्मदाजीको मैले नाम लिएँ ल। नर्मदाजी जो हुनुहुन्छ, नर्मदा हाम्रो मिस म्याम जो भए पनि उहाँको सबै गुण राम्रो छ, 99% राम्रो छ, सबै कुरा आनी बानी सबै एकदम तारिफ गरेर बरु थाकिन्छ, तर उहाँको गुणगान गाउन सकिन्न, यति राम्रो हुनुहुन्छ। तर सुन्नुहोस् है, 1% मात्र राम्रो छैन भने सबैको नजर यही 1%मा हुन्छ। यही 1%को कारणले नर्मदाजी यस्तो, फलाना हो त्यस्तो, उहाँको हो त्यस्तो, उहाँ यो उहाँ त्यो भन्ने हुन्छ नि त। अब मैले भनेको कुरा बुझ्नुभयो? अब 99% यस्तो राम्रो हुँदा हुँदै पनि यसले गर्दाखेरि अलिकति के हुन्छ, खराब हुन्छ, मान्छेले यसैलाई हिट गर्छन्। त्यही भएर र अर्को कुरा, एक्जाममा जहिले पनि राम्रो कुरा लेख्ने, थाहा छैन भने के अरे अनुमानको भरमा भरसक नलेख्ने। 3 दिँदा समस्या छैन, तर मलाई चाहिँ झट्ट यो हेरिरहँदाखेरि मेरो मनबाटै भित्रबाटै 2.5, 2, 2.75, 2.75 भन्ने भइरहेछ कि, बुझ्नुहुन्छ नि? 3 दिन समस्या छैन, 3 दिँदा हुन्छ, समस्या छैन, तर पनि मेरो त्यो भित्रैदेखि चाहिँ 2.75 दिनपर्छ यतिकोमा भन्ने भएको हो क्या। अनि सँगसँगै यो त हाम्रो, मैले तपाईँलाई बढी मार्क्स दिने भन्दा पनि नि इक्जाममा ठ्याक्कै यसरी गर्नु भने कति मार्क्स आउँछ त्यसलाई बेस गरेर दिने हो क्या। मैले तपाईँलाई यहाँ खुसी पार्नको लागि ल साथी तपाईँलाई 4 मार्क्स दिएँ भनेर हुन्छ त? मलाई भन्नुहोस् त।
त्यो हुन्छ? हुँदैन के। फाइनल इक्जाममा कसरी हुन्छ त्यसरी जाने हो के। अब मैले तपाईँलाई चाहिँ ल यति लेख्नुभयो, म त ल नि त तपाईँलाई म दिएँ नि त भनेर त हुँदैन। तपाईँ मेरो ठाउँमा रहेर हेर्नु या तपाईँ आफै कपी चेक गरेर, तर तपाईँलाई टर्म्स चाहिँ थाहा हुनुपर्छ नि। त्यो कपी टर्म, त्यो के अरे त्यो विषयवस्तु पढिसकेपछि त्यो विषयवस्तु के के हुन पर्थ्यो, के छ, त्यो आफै अनुमान भइहाल्छ क्या। त्यही भएर यसमा चाहिँ धेरै अब नगरौँ। ओभरअल तर उहाँको राम्रो छ है, ओभरअल उहाँको राम्रो छ। 2.75, अब 3 सम्म पनि दिन सकिन्छ, तर म चाहिँ उहाँलाई 2.75 दिएँ है। अब अरू कुरा 3 कसरी आउँथ्यो भने जस्तै जुन अहिलेको डाटा छ त्यो मात्र लेखेर, अहिले धेरै त्यति धेरै नलेखेर पनि डाइरेक्ट जे छ त्यही मात्र लेखिदिने हो भने पुगिहाल्यो, पुरै फेरि 3 आइहाल्थ्यो। बुझ्दै हुनुहुन्छ? हो, हाम्रो दिपाजीले सही कमेन्ट गर्नुभएको छ। ल, अनि यो भनिरहँदाखेरि फेरि डिमोटिभेट हुने होइन नि, फेरि क्लियर हुनुभयो नि। यो भनिरहँदाखेरि डिमोटिभेट हुने होइन नि। इक्जाममा, फाइनल इक्जाममा जसरी गर्नुहुन्छ सरहरूले, जसरी कपी चेक हुन्छ होइन, म ठ्याक्कै त्यही प्याटर्नबाट गरेको हो। त्यही भएर मैले चाहिँ अघि मैले के दिमाग लगाएँ भन्दाखेरि नामै नभएको कपी मैले यहाँनिर राखेँ। रिजन यो हो, अघि एकजना साथीले मेरो भनिहाल्नुभयो र त्यही भएर त्यो नाम आइहाल्यो, त्यही भएर चाहिँ यो तरिकाले गरे हो क्या। अनि त्यही भएर अब अर्को कुरा म लिङ्क गरिदिएँ। लोकसेवाको इक्जाममा पनि हामीले नाम लेखिँदैन नि त, अर्थात् त्यो तपाईँको त्यो अगाडि रहन्छ त्यो भाग, अनि त्यो भित्रपट्टि जुन उत्तर हुन्छ त्यसलाई कोडिङ गरे हुन्छ, कोडिङको पनि डिकोडिङ हुन्छ, कसको कपी हो जाँचकलाई पनि थाहा हुँदैन। अनि के गरिन्छ त भन्दाखेरि डाइरेक्ट विषयवस्तुलाई हेरेर मार्क्स दिने गरिन्छ कि। अनि मैले ठ्याक्कै त्यही प्याटर्नलाई फलो गर्न खोजेको। तपाईँलाई बढी मार्क्स दिएर खुसी पार्ने, कम मार्क्स दिएर तपाईँहरूको चित्त दुखाउने मेरो कुनै उद्देश्य छैन। त्यो किन गर्ने होला, तपाईँ आफै विचार गर्नु न। ल, 5 मार्क्समा यति धेरै नै कसले लेख्न सक्छ त सर विदिन 7 7.5 मिनटमा एप्रोक्सिमेटली। कुरा सही हो सुशीलजी। दिपाजीले सिक्न मौका मिल्छ सर, किन डिमोटिभेट हुने र? हो नि दिपाजी। ल, यहाँ त कसरी लेख्ने भनेर सिक्ने हो, त्यही नै हो नर्मदाजी। ल, मैले चाहिँ यहाँ यति लेखिसकेपछि कति मार्क्स पाउने, के हो कसो हो भन्ने तरिकाले म अगाडि बढेँ है। अब नेक्स्ट क्वेसनमा जाउँ ल, नेक्स्ट क्वेसनमा जाउँ। प्रश्न नम्बर 4 को उत्तर योजना। ओके, ल योजनाको क्वेसन हो है। यसमा चाहिँ 16 योजनाको रणनीतिको बारेमा सोधेको छ, 5 मार्क्सको हो, यो फिक्स छ। अब यो हेरौँ ल। अब यो प्रश्न चाहिँ यदि हामीले यसलाई फ्री राइटिङ मिल्न चाहिँ कस्तो भन्दाखेरि यहाँनिर भएको व्यवस्था फिक्स छ, त्यही कुरा लेख्यो भने फेरि फुल मार्क्स पाइहाल्छ यसमा है, समस्या छैन। प्रश्न नम्बर 4 को उत्तर योजना। योजनाको लक्ष्य प्राप्तिको लागि तय गरिएको भविष्यको खाका वा मानचित्र हो, अर्थात् स्टेट र नन स्टेटको क्षमताको सम्भावना र क्षमताको आधारमा राष्ट्र निर्माणमा क्रियाशील हुने निरन्तर विकास योजना हो। ल ठिक छ। त्यसपछि अर्को भनेको उहाँले के लेख्नु भएको छ त भन्दाखेरि नेपालको हालसम्म, अब यहाँनिर तपाईँले के ध्यान दिनु पर्यो भने तपाईँले यहाँ 15 लेखेर फेरि काटेर 16 त्यही माथि लेख्नु भएको छ। तपाईँले के गर्न पर्थ्यो भने 15 लेखेर यहीँ फेरि 16 बनाउने होइन के साथी। मानव 15 लेख्नुभयो, गल्ती भयो थाहा भयो भने यसलाई सट्ट एकचोटि काट्ने, त्यसपछि यहाँनिर लेख्ने, केही फरक पर्दैन। मान्छे हो, गल्ती हुन सक्दैन, स्वाभाविक हो, ठुलो कुरा नै होइन, बुझ्नुहुन्छ नि। त्यही भएर टाउको दुखाइ नगर्ने, क्लियर हुनुभयो। अब नेपालले हालसम्म अब यो कति पढ्ने, जस्तै यो लेखेर यो लेखेर फेरि यो लेख्नुभयो, अब तपाईँ भन्नु त यसलाई कति पढ्ने, गाह्रो हुन्छ। त्यही भएर मानव गल्ती भइहाल्यो भने कसरी गर्ने, के गर्दा बेटर हुन्छ, म त तपाईँहरूलाई सिकाइरहेको छु नि फेरि। ल अब यो कति पढ्ने, मैले यसलाई स्किप गरेँ, अगाडि बढेँ। वटा योजना सम्पन्न गरिसकेको छ भनेपछि 15 पक्कै लेख्न खोज्नुभएको होला, 15वटा सम्पन्न गरिसकेको छ भन्न खोज्नुभएको होला, तर यो उहाँको लेखाइबाट पढ्न गाह्रो भयो हो। तपाईँले यस्तो कुराहरू एकदम ध्यान दिने इक्जाममा। मानव गल्ती भइहाल्यो भने एकचोटि लेख्ने, काट्ने, अर्को ठाउँमा लेख्ने, केही फरक पर्दैन। फेरि काट्नेलाई फेरि पुरै केयरमेट नगर्ने, एकचोटि मात्र बिचमा कोर्ने, त्यसले केही फरक पर्दैन है। मान्छे हो, गल्ती हुन सक्छ, स्वाभाविक हो, टेन्सन नलिने धेरै। अनि 16 योजनाको कार्यान्वयनमा रहेको छ, हो यो राम्रो लेख्नु भएको छ, तर यहाँनिर चाहिँ अलिकति त्यही भएर मैले यसलाई गोलो लगाएँ। तपाईँहरू सबैलाई थाहा हो, तपाईँ हाम्रो बानी पनि हुन्छ नि त, केही कुरा लेख्यौँ अनि मानव मिस्टेक भयो त्यसैको माथि लेख्न खोज्छौँ, त्यो झन् नबुझिने भयो कि अर्को ठाउँमा लेख्नु पर्यो, त्यसलाई बिचमा एकचोटि काट्न पर्यो। सबैजनाले यो कुरा बुझ्नुभयो नि होइन।
त्यसपछि 16औं योजनाको समष्टिगत रणनीति भनेर भन्नुभयो हैन। समष्टिगत रणनीतिको कुरा सुशासन, सामाजिक न्याय र समृद्धि सोच रहेको भन्ने कुरा गर्नुभएको छ हैन। सुशासन है, सुशासनको कुरा गर्नुभएको छ। त्यसपछि हाम्रो चाहिँ सामाजिक न्याय र समृद्धि क्रमशः 10, 10 र 20 40, ठिक छ, यही हो। अगाडि बढे ल। आर्थिक वृद्धि औसत 7.1 देखि 7.3 सम्म आर्थिक वृद्धि दर हासिल गर्ने, तीव्र दिगो र रोजगारको आर्थिक वृद्धि गर्ने, सर्वसुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चित गर्ने, उत्पादन र उत्पादन अभिवृद्धि गर्ने, पूर्ण दिगो र उत्पादनशील सामाजिक सुरक्षा तथा पूर्ण भन्ने कुराहरू गर्नुभएको छ। गरिबी निवारणको कुरा निकाल्नु भएको छ, प्राकृतिक सुरक्षाको कुरा निकाल्नु भएको छ। अलिकति अक्षर ठुलो लेख्नु होला ल, या त यो स्क्यानको कारणले पनि यस्तो हुन सक्ला, कुनै कुनै वर्ड पढ्न अलिकति गाह्रो भइरहेछ है, कुनै कुनै वर्ड पढ्न अलिकति गाह्रो भइरहेछ। जनसङ्ख्या भन्ने कुरा गर्नुभएको छ। अनि राष्ट्रमा अन्त्यमा राष्ट्रको नेतृत्व विकास अभिमान सञ्चालन ल आदि इत्यादिलाई मैले सर्टसर्टी पढिसकेँ। अब म यसको चाहिँ तपाईँलाई म बुझाउँछु ल, सर्टसर्टी भन्छु, एकदम ध्यान दिएर सुन्ने। 16औं योजना, अब उहाँले जुन कुरा लेख्नु भएको छ, पहिला योजनाको डेफिनेसन लेख्नु भएको छ, राम्रो पक्ष हो। त्यसपछि उहाँले चाहिँ 15वटा सम्पन्न भइसकेको छ, अहिले यो 16औं योजना हो, त्यो पनि राम्रो पक्ष हो। तर 15 लेखेर उहाँ माथि नै 16 लेख्नु भएको छ, त्यसलाई अलिकति सुधार गर्न पर्थ्यो। खैर केही छैन, अब नेक्स्ट टाइमदेखि उहाँले ध्यान दिनुहुन्छ, यो तपाईँहरूको लागि पनि हो भनेर बुझ्ने। अब यसमा सँगसँगै के पनि लेख्न सकिन्छ भन्दाखेरि ब्याकग्राउन्ड ध्यान दिएर सुन्ने। नेपालमा जस्तै उहाँले लेखेकै कुरालाई मैले बेस मानेर तपाईँलाई भन्दैछु, ध्यान दिएर सुन्नु होला ल। जस्तै उहाँले जे भन्नुभयो त्यही ठ्याक्कै योजना भनेको अब विगतको अनुभव, वर्तमानको अवस्था र भविष्यको पूर्वानुमान गरेर वर्तमानमा भविष्यको लागि बनाइने खाका, संरचना, पद्धतिलाई हामी के भन्छौँ, योजना भन्छौँ। र योजना अब यो त पहिला 2013 सालबाट स्टार्ट भएको त्यो कुरा पनि भन्न पर्यो, कहाँबाट आयो त्यो कुरा आउन पर्यो। नेपालको भने क्वेसनले नेपालको भनेको हुनाले अब विश्वको अनुसार लेखे त्यो पनि राम्रो, एक लाइन विश्वको लेखेर नेपालको लेखेर त्यो पनि गर्दा ठिक छ। तर फेरि हामीसँग टाइम र मार्क्सको लिमिटेसन छ, त्यो भएको हुनाले 2013बाट सुरुवात भई हालसम्म गर्दाखेरि 15 योजना सम्पन्न भएर 16 योजना कार्यान्वयनमा रहेको अवस्था छ भन्न सकियो। क्लियर भयो। अझ यसमा चाहिँ तिनवटा कुरा अझै जोड्न सक्छौँ। एउटा चाहिँ हाम्रो प्लान डे, अर्को प्लान होलिडे, 3 वर्ष योजना, अनि त्यसपछि 5 वर्ष योजना, अनि अर्को योजनाविहीन वर्ष, त्यो कुरा पनि निकाल्न सक्ने। जस्तै पञ्चवर्ष यो त्रिवर्षीय योजना भनेको जम्मा 5वटा छ, दोस्रो 11, 12, 13 र 14 योजना चाहिँ त्रिवर्षीय योजना हो भने बाँकी रहेका सबै योजनाहरू चाहिँ हाम्रो कुन योजना हो त भन्दाखेरि पञ्चवर्षीय योजना हो भन्ने। त्यसपछि 18 कुरा निकाल्ने, 2 पटक र 3 वर्ष योजनाविहीन वर्ष रहेको छ, अर्थात् प्लान होलिडे भएको छ भन्ने। म यो परिचयको खण्डको कुरा गर्दैछु, जुन कुरा उहाँले लेखेको त ठिक छ, तर त्यसमा चाहिँ अझै यो कुराहरू भइदिएको भए बेटर हुन्थ्यो भन्ने हिसाबले भने। त्यसपछि यो 18 को कुरा र 47 र 48 को कुरामा के भएको थियो, प्लान होलिडे भएको थियो, अर्थात् यो बेला चाहिँ प्लानै बनाएको थिएन र हाल 16औं योजना कार्यान्वयनमा रहेको छ भन्ने। अनि 16औं योजनाको समष्टिगत रणनीति र अर्को कुरा इयरमा चाहिँ अलिकति ध्यान दिन पर्ने कुरा चाहिँ यहाँनिर उहाँले इयर कतै लेख्नु भएको छ। 16 योजनाको कहिलेबाट सुरु भएर कहिले अन्त्य भयो त्यो कुरा पनि आउन पर्यो के। जस्तै 16 योजना जस्तै 2013बाट सुरु भयो, जस्तै 16 योजना भनेको 81 कति लेख्न पर्यो त भन्दाखेरि 81-82 देखि लिएर 85-86 त्यो कुरा पनि आउन पर्यो क्या। अहिले 16 योजना चाहिँ भनेको छ, अनि 16 योजनाको कहिलेदेखि कहिलेसम्म त्यो गरेन भने त्यो अलिकति अपुरो हुन्छ है। 80-81 हो कि 81 र 82 हो साथी? 81-82 देखि 85-86 हो। पछाडिको ठिक छ, अगाडिको बिग्रियो विनोदजी, बाँकी ठिक छ तपाईँको। तपाईँले भनेअनुसार त 6 वर्ष भइसक्यो। 81-82 हो, सही भन्नुभयो दिपेन्द्रजीले। हो, हेर्नु त यस्तो सामान्य कुराहरू पनि गल्ती हुन्छ क्या। जस्तै हामीले गल्ती हुनको लागि थोरै काला काया पलटै हुनुपर्छ भन्ने छैन, त्यही भएर म्याक्सिमम् रिभिजन गर्ने। कन्फ्युजन हुनु स्वाभाविक हो, एकदमै स्वाभाविक हो, जो पनि कन्फ्युजन हुन्छ। एक नम्बरमा नाम निकाल्ने मान्छे पनि कन्फ्युजन भएको हो, तर अरूभन्दा अलिकति कम भएको हो, फरक त्यति मात्र हो। बुझ्नुभयो नि? यहाँ कोही पनि 100% राम्रो गर्न सक्छ भन्ने चाहिँ हुँदैन के, सबैबाट कमी कमजोरी हुन्छ, तर अरूभन्दा कम कमी कमजोरी हुन्छ, त्यही भएर उहाँको नाम एक नम्बरमा निस्कियो है। हाम्रो कोसिस के हुनपर्छ भने तिनवटा कुरा मैले चाहिँ प्राय विगतमा पढ्दा पनि ध्यान एकदम विचार गर्थेँ कि त बेस्ट हुन पर्यो, कि त बेटर हुन पर्यो, कि त अरूभन्दा डिफ्रेन्ट हुन पर्यो। मैले भनेको कुरा फेरि बुझ्नुभयो कि भएन, सरले यो बिचमा के कुरा निकाल्नु हो भनेर। कि बेस्ट हुन पर्यो, बेस्ट हुनको लागि अरूभन्दा मेहनत गर्न पर्यो होला, एकदमै मेहनत, जस्तै सानो सानो कुरा बिगार्न भएन, जस्तै वर्षकै कुरा हो, जस्तै अहिले नै तपाईँले कसैले 80-81 भन्नुभयो, कसैले 81-82 भन्नुभयो, हेर्दा झट्ट हेर्दाखेरि सामान्य जस्तो कुरा लाग्छ नि त। अब 2081 देखि लिएर के भन्ने भन्दाखेरि 2081-82 देखि लिएर 2085-86 को कुरा गर्ने। अब यहीँ पनि साथीहरू झुकिनु भयो। अब मानव यो कुरा ठिक लेख्नुभयो यताको बिगार्नु भने यो पनि गल्ती भइहाल्यो, यो कुरा ठिक लेख्नुभयो यताको बिगार्नु भने यो पनि गल्ती भइहाल्यो। हेर्दा झट्ट हेर्दाखेरि सामान्य कुरा हो। त्यही भएर मैले के भने कि त बेस्ट हुन पर्यो, कि त बेटर हुन पर्यो, कि त अरूभन्दा डिफ्रेन्ट। भन्नुको अर्थ अरूले के कुरा बिगार्छ आफूले बिगार्नु भएन, अरूले के कुरा गर्छ त्योभन्दा आफूले राम्रो गर्न सक्न पर्यो भन्ने कुराहरू बुझ्नुहुन्छ नि। झट्ट हेर्दाखेरि सामान्य जस्तो लाग्छ। त्यही भएर म तपाईँलाई एउटै कुरा भन्छु, म्याक्सिमम रिभिजन गर्नुपर्छ, म्याक्सिमम है, म्याक्सिमम रिभिजन गर्नुपर्छ, काहीँको केही बिगार्न हुँदैन। र सिलेबसमै बेस मानेर क्वेसन सोध्ने हो, अर्को क्वेसन त्यो गर्ने होइन, बुझ्नुहुन्छ नि। र पुरै एकदम त्यो आकाशै पातालैबाट क्वेसन आउने टाइपको पनि हुँदैन। तपाईँ हामीले पढेको सिलेबस ओरिएन्टेड त्यो कुराहरू त हामी तपाईँहरूलाई त्यही उसमा कक्षामा मजाले डिटेल पढाएकै हुन्छौँ। त्यही भएर यस्तो सामान्य कुराहरू ध्यान दिने है। 81-82 देखि लिएर 85-86 भन्ने। अनि बाँकी उहाँले चाहिँ यो कुरा जुन लेख्नु भएको छ नि, यो समष्टिगत रणनीतिको कुरा चाहिँ होइन, उहाँले आफ्नै तरिकाले के के कुरा लेख्नु भएको हो, बुझ्दै हुनुहुन्छ। लेख्न त लेख्नुभयो, तर उहाँको लागि यो पक्ष राम्रो हो, लेखिसकेपछि एक मार्क्स भए पनि दिन पर्छ के। मानव नलेखेर यत्तिकै छोडिदिनु भएको भए हुँदैन थियो। जस्तै त्यसो भए अब यसको समष्टिगत रणनीतिहरू के के हो त भन्दाखेरि ध्यान दिएर सुन्ने है। मुख्य रणनीति भनेको अर्थतन्त्रको संरचनात्मक रूपान्तरण मार्फत है द्रुत विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने। भन्नुको अर्थ उहाँले जुन यो माथिको कुरा लेख्नु भएको छ नि, यो फेरि ठिक लेख्नु भएको छ, तर फेरि कम्प्लिट चाहिँ छैन, अलिकति अधुरो छ, तर पनि डाटा ओरिएन्टेड हुनु पर्यो। यस्तो हो, क्वेसनले सोधेको चाहिँ के हो, हामीलाई समष्टिगत रणनीति सोधे हो। क्वेसनले समष्टिगत रणनीति योजना 16 योजना पल्टाएर हेर्नुहोस् त, त्यहाँ जे लेखेको छ त्यही लेख्न पर्यो के, बुझ्नुभयो नि हाम्रो विनोदजी। यो त फिक्स हो नि, तपाईँलाई जे सोधेको छ नि, जस्तै उद्देश्य सोध्यो भने उद्देश्य लेख्ने, रणनीति सोध्यो भने रणनीति लेख्ने, प्रमुख क्षेत्र भनेर सोध्यो भने रूपान्तरणका प्रमुख क्षेत्र भनेर सोध्यो भने रूपान्तरणका प्रमुख क्षेत्र नै लेख्ने, त्यहाँनिर फिक्स भनिदिएको छ क्या, जे भनेको छ त्यही लेख्ने। अर्थात् के भनेको छ त भन्दाखेरि ध्यान दिएर सुन्नुहोस्। अलिकति टाइम बढी भयो, कसैलाई हतार त छैन नि, मैले यसलाई कम्प्लिट गरिहालौँ, त्यसपछि बरु इन्ड गरौँला है त। के छ, कन्टिन्यू गरौँ कि यहीँबाट इन्ड गरौँ? टाइम अलिकति बढी भयो, अब कन्टिन्यू गर्ने? ओके त ओके, कन्टिन्यूमा ओके हो कि स्टपमा ओके हो? कन्टिन्यूमा ओके हो। ल त्यसलाई त्यसो भए मैले यसलाई कम्प्लिट गरेँ है। एकदम ध्यान दिएर सुन्ने। तपाईँले सबभन्दा राम्रो 16औं योजनाको रणनीतिमा गएर हेर्नुभयो भने तपाईँ छर्लङ्ग भइहाल्नुहुन्छ, बुझ्नुहुन्छ? त्यहाँ क्लियरली लेखिदिएको छ। अब मुख्य रणनीति के हो त भन्दाखेरि, अर्थतन्त्रको संरचनात्मक रूपान्तरण मार्फत द्रुत है, द्रुत विकास, सुशासन अनि सामाजिक न्याय र समृद्धि हासिल गर्ने भन्ने। त्यसपछि अन्य समष्टिगत रणनीतिहरू के के छ त भन्दाखेरि अब विकासका सबै क्षेत्र तथा आयाममा देखिएको संरचनागत है अवरोधहरूको पहिचान गर्ने, सम्बोधन गर्ने, निराकरण गर्ने हैन, अनि उत्पादकत्वमा के गर्ने, अभिवृद्धि गर्ने, अनि त्यसलाई त्यो कुरालाई प्रतिस्पर्धात्मकता तरिकाले बनाउने, त्यसको क्षमता के गर्ने, अभिवृद्धि गर्ने। अनि सङ्घ, प्रदेश, स्थानीय तीनवटै तहको सरकारी, निजी र सहकारी, 3P भन्छौँ नि हामी, पब्लिक, प्राइभेट र पार्टनरसिप है, यिनीहरूलाई के गर्ने भने अन्तर सम्बन्धलाई के गर्ने, मजबुत बनाउने हैन, विकासमा के गर्ने, कार्यान्वयन गर्ने। अर्को विकासका सबै क्षेत्र तथा आयामको लैङ्गिक मूल प्रवाहीकरण। अनि अर्को के भनेको छ भने आधुनिक प्रविधिको प्रयोग है, अनि त्यसपछि वातावरण संरक्षण, विपद जोखिमको कुरा भनेको छ है, त्यसलाई चाहिँ न्यूनीकरण गर्ने र आन्तरिकरण गर्ने। अनि अध्ययन अनुसन्धान तथा है, अध्ययन अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण एवं विकास कार्यक्रममा के गर्ने, कार्यान्वयन गर्ने हो। यही चाहिँ हो। अब त उहाँले लेख्नु भएको चाहिँ उहाँले चाहिँ सम्झी सम्झी लेख्न खोज्दै हुनुहुन्छ, तर अलिकति यताउता भइरहनु भएको छ हो। अब यो कुराहरू फिक्स भएको हुनाले जे छ त्यही कुरा लेख्नुपर्ने भएको हुनाले यसमा अलिकति ध्यान दिनु होला। ल यसको फाइनली मार्क्स कति आउँछ होला, ल विचार गर्नुहोस् त। रणनीति उहाँले लेख्नुभयो, त्यसपछि गर्नुभएको छ। जस्तै यो कुरा समष्टिगत रणनीतिमा भनेकै छैन कि हो। आर्थिक वृद्धि कुरा, सम्झना कुरा, शिक्षा उत्पादन उत्पादकता अभिवृद्धि कुरा, पुनर्विकास उत्पादन, सामाजिक न्याय कुरा, गरिबी निरसन र आर्थिक सामाजिक। उहाँले 15 को लेख्नुभयो जस्तो लाग्यो मलाई त।
15 को झुकेर 15 को लेख्नुभयो कि क्या हो, अलिक त्यस्तै त्यस्तै लाग्यो क्या मलाई यो जस्ट उहाँको यो तलको लेखाइ देख्दाखेरि। 1.25, 2, 1.5। ल ठिक छ, जस तपाईँलाई पनि अनुमान हुन थालेछ। यसमा चाहिँ मैले उहाँलाई चाहिँ उहाँको चाहिँ स्टार्टिङको कुरा हैन, त्यसपछि यो सब कुरा निकालेको कारणले चाहिँ बाँकी ब्याकग्राउन्ड लेख्नु भएको छ, कन्क्लुजन लेख्नु भएको छ, बिचको कुराहरूलाई आफ्नो तरिकाले मिलाएर लेख्नु भएको छ। केही कुराहरू चाहिँ कमी कमजोरी भयो, त्यसलाई सुधार गर्नुहुनेछ। त्यो हुँदाखेरि मैले चाहिँ 1.75 दिएँ है, 2 अलिकति नदिउँ किनभने धेरै सुधार गर्नुपर्ने देखियो के, बुझ्दै हुन्छ। 1.75 दिएँ। ल मैले आज यति गरेँ है। अब म जाँदा जाँदै तपाईँहरूलाई के भने त भन्दाखेरि तपाईँहरू जति पढ्दै हुनुहुन्छ, जे पढ्दै हुनुहुन्छ, पहिले आफ्नो लक्ष्य निर्धारण गर्नुहोला। लक्ष्य निर्धारण गरिसक्नु भएको छ लुम्बिनी प्रदेश या मानव तपाईँ कुनको इक्जाम दिँदै हुनुहुन्छ हैन। अहिले त हामी लुम्बिनी प्रदेशलाई मध्यनजर गरेर फिडब्याक सेसन गऱ्यौँ। तपाईँ जे पढ्दै हुनुहुन्छ त्यसको सिलेबस राम्रोसँग बुझ्नुहोला, पास्ट क्वेसन सबै हेर्नुहोला, अनि राम्रोसँग घोकेर भन्दा पनि बुझेर पढ्नुहोला, म्याक्सिमम रिभिजन गर्नुहोला, विभिन्न तथ्यहरू, तथ्याङ्कहरू, अहिलेको वर्तमान अवस्था हैन, अनि न्युज सुन्ने बानी बसाल्नुहोला, अनि सिलेबससँग रिलेटेड अन्य कुराहरू जस्तै अहिले प्रदेश स्तरमा के भइरहेछ, अनि राष्ट्रिय स्तरमा के भइरहेछ, अन्तर्राष्ट्रिय स्तरमा के भइरहेछ हैन, त्यो कुराहरूलाई मेन्सन गर्न सक्न पर्यो। आवश्यकता अनुसार डाटा फिगरहरू राख्दा अझ बेटर हुन्छ। स्लोगन राख्न हुन्छ भने राम्रो, राख्नु भएन भने पनि केही पनि छैन, तर कम्तीमा पनि ब्याकग्राउन्ड अनि मेन बडी र कन्क्लुजन यो फर्मेटलाई आत्मसात गर्नुहोला। र जाँदा जाँदै म्याक्सिमम रिभिजन है, खालि पढेर मानौँ आज पढ्नुभयो, आज तपाईँलाई आयो, अब 2-3 दिनसम्म हेर्नु भएन भने बिर्सिहाल्नुहुन्छ। जबसम्म तपाईँ इक्जाम दिनुहुन्न तबसम्म त्यसलाई रिभिजन गरेको गरे गर्नुहोस्। अनि त्यसलाई चाहिँ बरु तपाईँले के गर्न सक्नुहुन्छ भने आफूले लेखेको विषयवस्तुहरू एकदम सबै कुरा ठिक छ भने बरु त्यसलाई रेकर्ड गर्ने, सुनेको सुनै गर्ने, त्यो पनि गर्न सकियो। कसरी हुन्छ पढ्न पर्यो, पढ्नको लागि गरिने यावत क्रियाकलापहरू के के छ सबै गर्न पर्यो है, बुझ्दै हुनुहुन्छ। सानो सानो कुरामा पनि झुकिने भएको हुनाले तपाईँले त्यो ध्यान दिन पर्यो। क्लियर हुनुभयो नि? यति कुराहरू मैले भने। ल तपाईँहरूले केही जाँदा जाँदै केही कुरा सोध्नुपर्ने छ भने मलाई सोधिहाल्नुहोस् त, होइन भने म आज यहीँ इन्ड गरेँ। र आजको ओभरअल फिडब्याक यहाँहरूलाई कस्तो रह्यो? ल सानो सानो कुरा बट इम्पोर्टेन्ट कुरा सिक्न पाएँ आजको फिडब्याकमा, धेरै धेरै धन्यवाद सर। ल धन्यवाद दिपाजी। मैले चाहिँ केही कुराहरू भन्दाखेरि तपाईँहरूले यसरी बुझ्नु भएछ, एकदम खुसी लाग्यो है। अब हाम्रो यही अनुसार हामी निरन्तर अगाडि बढ्नेछौँ। बवाल छ सर भन्नुभएको छ हाम्रो विश्वजीले। ल धन्यवाद साथी। अरू साथीहरू के छ रेस्पोन्स पाउँ त फास्ट, त्यसपछि हामी इन्ड गरौँ, टाइम धेरै भइसक्यो। तपाईँहरूलाई पनि अब आज शनिबार के के होला आफ्नो होइन। अरू साथीहरूको के छ अवस्था? राम्रो लाग्यो सर, thank you. Okay कुष्माजी हजुरलाई पनि धन्यवाद, जानकीजीलाई पनि धन्यवाद, राम्रो छ सर भन्नुभयो। ल अब राम्रो छ भने अब तपाईँले अन्य साथीहरूलाई पनि हाम्रो पढाइ सेवामा के के पढाइ भइरहेछ र हामीले कसरी सेवा दिन्छौँ तपाईँले हेरि नै सक्नुभयो, बुझि नै सक्नुभयो होइन। हामी यसरी नै यसैलाई नै हामी निरन्तरता गर्नेछौँ, गरिरहेछौँ। तपाईँहरू पनि सहभागी भइ नै सक्नु भएको छ। अन्य कोही साथीहरू पनि हुनुहुन्छ जो चाहिँ आफ्नो भविष्यप्रति चिन्तित हुनुहुन्छ, सरकारी जागिरमा आफ्नो भविष्य देख्न चाहनुहुन्छ भने तपाईँहरूको लागि यो बेस्ट प्लेटफर्म हो है। यो अनलाइन क्लास भइसकेपछि तपाईँ जहाँबाट भए पनि तपाईँ जोइन हुन सक्नुहुन्छ होइन। हामीले दिनुपर्ने नामै स्पष्ट छ, पढाइ सेवा। हामी पढाइमा कुनै पनि कम्प्रोमाइज गर्दैनौँ। पढाइ सेवा यसरी हामीले सेवा दिन्छौँ कि तपाईँ भोलिको दिनमा सेवामा प्रवेश गर्नुहुन्छ। नाम हेर्नुहोस् न, नाम अनुसारको काम, नाम छ पढाइ सेवा। हामी यसरी पढ्छौँ कि यसरी पढाएर सेवा दिन्छौँ कि भोलि तपाईँहरू सेवा दिनुहुन्छ, सेवा प्रदायकको रूपमा सेवाग्राहीलाई के गर्नुहुन्छ, सेवा दिनुहुन्छ। त्यो पनि कस्तो, मुस्कान सहितको सेवा। ल यति भन्दै thank you, धेरै कुरा सिक्न पाएँ, अझै सुधार गर्दै जान्छौँ आउने दिनहरूमा। हो पक्कै पनि गर्ने नै त्यो हो निर्मलाजी। बेस्ट बेस्ट टिचरहरूको कम्बिनेसन छ पढाइ सेवामा। धन्यवाद दिपाजी। ल आज मैले यति गरेँ, हस्, thank you so much. र फेरि पनि भने अहिले तपाईँहरू जब इन्ड भइसक्नुहुन्छ त्यसपछि पढाइ सेवाको पेजमा जानुहोला, त्यसलाई सेयर गरेर आफ्नो आइडीमा पनि सुरक्षित राख्नुहोला र अन्य साथीहरूलाई पनि जानकारी दिनुहोला। र जो साथी मलाई फेसबुकमा हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, अहिलेसम्म तपाईँहरूको।